लौ लौ तपाईँकै छ।
बुझेँ, दिन तपाईँका छन्।
होइन, यस्तो रहेछ क्या, अब यो आफ्नो लगानी गर्ने पैसाको चाहिँ 20 देखि 30% पैसा चाहिँ यो चाहिँ कहिले केही लस भयो भने त्यसलाई छोडिदिइरहने पैसा भनेर राख्नुपर्ने रहेछ क्या। त्यो मेरो 20% जति पैसा त्यसो छुट्याएको छु, त्यो पैसामा पर्ने मान्छेहरूको म कहिले बेच्दिनँ। लस भयो भने त्यसलाई ती छोड।
ए राजु सर के छ हो हाल खबर? अब 8 महिनाको डाटा आयो क्यारे, रिजर्भ बढेको छ,
ठिक छ दाइ, गएको छैन दाइ, हेर्न बाँकी छ।
लोन बढेको छ अरे, मार्जिन लोन बढेको छ अरे कमर्सियल बैङ्कहरूको, अनि डिपोजिट
एनआइसी एसियाको के रहेछ एकचोटि हेर्नु। ब्याङ्कहरूको कमाइ हेर्नुभयो दाइ?
त्यो आएन, त्यो आएन।
रिजर्भ बढेको छ अरे, त्यो इन्डिभिजुअल आएको छैन होइन।
के इन्डिभिजुअल आइहाल्छ नि, तपाईँको एक्सपर्ट गएर हेर्नु न, उहाँ करेन्ट इकोनोमिक इन्डिकेटर के अरे ऊ भनेर आउँछ। मैले कम्प्युटर बन्द गरेँ।
खोइ बीज मान्डु कि कुनमा आएको छ? लक्ष्मी त बीज मान्डुमा आएको छ होला, हेर्नु न, सायद सिटै छ।
समग्रमा चाहिँ
बिजमान्डुमा किन पऱ्यो, राष्ट्र ब्याङ्ककै साइटमा गएर हेरे भइगयो नि, बिजमान्डुमा किन हेर्नु?
बीज मान्डुमा आएको छ, किन हो डाटै हालिदिएको सिट बनाएर।
रिजर्भहरू चाहिँ बढेको छ।
उसको के अरे एनआइसी एसियाको बिजनेस बढ्यो कि बढेन भनेर मात्रै चाहिएको मलाई त, अरू चाहिए होइन, अरू त बढेकै छ। एनआइसी र चार्टर अनि अर्को
तपाईँ स्टप लस हाल्ने मान्छेले किन्छ, तपाईँ स्टप हेर्दै नहेर्नु क्या तपाईँ।
मसँग अझै पनि 2025 त छ दाइ, के कुरा गर्नुहुन्छ हौ जिन्दगी।
ए मार्सा, यति कुरा आजको मितिमा किन्ने भनेको दुइटै मात्रै स्क्रिप्ट हो, अर्कोमा एचआइडिसिएल पी हो, घाटा नहुने, कम घाटा नहुने स्क्रिप्ट आजको मितिमा। अहिले भविष्यमा हेर्नु,
ठिक छ, डेटा हेर्नु न सर के छ र भने अहिले पनि बेचे भन्दा मुनि नै छ,
डेटा त नराम्रो भएको बेला सस्तोमा डाउनमा किन्ने हो, डेटा राम्रो भएको बेला त माथि हुन्छ। तपाईँले यो प्राइसमा पाउनुहुन्छ।
त्यो त थाहा भएन। एकचोटि म हेरिहाल्छु ल, कम्प्युटर खोलेँ मैले। यसको बिजनेस इन्कम चाहिँ
81 82 फागुन 80 81।
प्रोभिजन गर्दैमा चाहिँ अहिलेलाई त्यो प्रोभिजन चाहिँ पछि उठ्यो भने
मलाई उसको बिजनेस इन्कम हेर्न खोजेको मैले, प्रोभिजन त त्यो पछिको कुरो हो।
बिजनेस त अब उसको त नयाँ ऊ जारी गरेछ नि डिभेन्चर, त्यो जारी नगरेर उसले बिजनेस गर्नै सक्दैन। तिनीहरूको डिभेन्चर फिर्ता गरेपछि उसलाई क्यापिटल टाइट छ।
ल ल ल हल्ला हल्ला नगरौँ। एनआइसी एसिया नकिने पनि केही फरक पर्दैन, अरूले पनि कमाइ हुन्छ। अनि यहाँ के आएछ भने रु 10 लाखमा है, 10 लाखमा के आएछ भने अब यो माथिबाट हो कि फरक, नेपाल बैङ्कको 132% बढेछ हेर्नुहोस् है। राष्ट्रिय 40, नबिल बैङ्क 1%, नेपाल इन्भेस्टमेन्ट मेगा 45% बढेछ, स्ट्यान्डर्ड चार्टर 4%, हिमालयन -14%, नेपाल SBI bank 23%, Everest bank 30%, NIC Asia -67%, Machhapuchhre -0.22, कुमारीको -31, लक्ष्मीको 9% बढेछ, सिद्धार्थ -28, कृषि विकास -62, ग्लोबल आइएमई बढेछ, सिटिजन बैङ्क -5, प्राइमको -13, एनएमबी 41ले बढेछ, प्रभु 39 बढेछ, सानीमा 1% बढेछ, जम्मा 2% बढेछन्। अघिल्लो आर्थिक वर्षमा कमाएका रहेछन् 2080-81 फागुनसम्म चाहिँ 10 लाख करोड, 10 करोड अर्ब, 10 42 अर्ब कमाएर छन्, अहिले 43 अर्ब कमाए समग्रमा। ल त्यही हो कुरो। नेपाल बैङ्क किन्ने भयो भोलि जनताले कि के हो त? सबभन्दा धेरै नाफा बढाउनेमा नेपाल बैङ्क रहेछ है। अब नेपाल बैङ्कको नाफा चाहिँ अघिल्लो वर्ष 10 लाख करोड, 10 करोड अर्ब, 1 अर्ब 28 करोड रहेछ, अहिले 2 अर्ब 98 करोड, 10 लाख करोड 10 करोड अर्ब। ल राष्ट्रिय वाणिज्य ब्याङ्क, नबिल ब्याङ्क।
2 अर्ब 98 करोड 1, 2 अर्ब 98 करोड 2,
अब एनआइसी एसियाले चाहिँ 81, एनआइसी एसियाले 1 लाख 10 लाख करोड
91 करोड,
1 अर्ब कमाएको रहेछ अहिले। 10 लाख करोड, 10 करोड अर्ब, 1 अर्ब।
91 करोड
हजुर, एनआइसी होइन, 10 लाख करोड 81 करोड, 81।
अहिले 91 करोड, 81 करोड हो।
Safal sir, retain earning negative भने के हो?
रिटर्न अर्निङ नेगेटिभ भनेको चाहिँ उसको प्रोभिजन धेरै छ भन्ने कुरा बुझ्नु पऱ्यो कि।
हाइएस्ट प्रोभिजन चाहिँ कसको छ सफल सर?
कुमारीको।
कुमारीको छ, कुमारी
कृषिको पनि रहेछ हौ, कृषिको पनि,
कृषिको
कृषिको
कृषि दाइ कृषिको लगानी कम छ कि कुमारीको तुलनामा, त्यो भएर कुमारीको बढी छ प्रोभिजन।
कुमारीको त 2 वर्ष जति त लगानी एग्रेसिभ लगानी थियो नि त।
65।
कुमारीलाई डल्ल्याएको भनेको चाहिँ उता एनसिसी ब्याङ्कले डल्ल्याएको हो, हिमालयनलाई सिबुले डल्ल्याएको हो। आएछ छ मेगा राम्रो ल्याएको छ अहिले।
त्यसको नि माइनसै छ रिजर्भ त, रिटर्न अर्निङ त माइनसै छ।
कहाँ माछा कहाँ टोयलेटबाट बोलेको नि,
तपाईँ त्यो पाँच पाएर बोल्ने, तपाईँ सुपारी आफूले सुपारी मुखमा हालेर बोल्ने, कोही पाँच पाएर बोल्ने, कुमारीले प्रगति गरिसक्यो, खालि चाहिँ बोले डल्लाउँछ
होइन हो, यहाँ चार्जमा हालेको छु, कता गएको
त्यही भनेको सम्धि।
भने डल्लिएर पनि फुकिसक्यो। अनि
होइन, यहाँ रिटर्न छ कि त्यही भएर ड्याममै
माइनस त अहिलेको महिनाको भएन, कैस आहा, कैस उधारो होइन, कैस कागजमा होइन, नगदमा 2 अर्ब।
अँ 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 पार्नु न हो, 200 मुनि आएर किन नपऱ्यो कहाँ तपाईँहरूले भुरभुर।
कन्दै बोलिरहेका छन् है।
हिमालयन ब्याङ्कको पनि माइनस छ हौ रिटर्न अर्निङ त राम्रै, कुमारीभन्दा बढी रहेछ। सिबीले डल्लाएकै हो,
हो।
प्रभु पनि
मेरो ब्याङ्क उडेर, मेरो ब्याङ्क
अनि
कर्णालीको रिपोर्ट के हो?
बिहान ओपनिङमा प्रि ओपनिङमा उडेर फलाङ्की हानेको थियो, पछि जस्ता जस्तै बनायो डाम्न।
ब्रुसली क्यापिटल फन्ड माइनस भयो भने के हुन्छ सफल सर? ओ सुपारी बाजे बोल्नु न हौ।
अनि तपाईँ मुखमा हालेर
के भयो
सफल सर, यो क्यापिटल फन्ड माइनस भयो भने के हुन्छ?
हजुर? त्योबाट लगानी गर्ने क्षमता घट्छ भनेको त।
थुकेर बोल, थुकेर बोल सम्झी, थुकेर बोल।
कहाँ हुन्छ?
कहाँ नथोक्नु नथोक्नु, कति पैसा हालेर ल्याएको।
150 रुपियाँको होला। नथुक्नु नथुक्नु, कति पैसा हाल्यो नथुक्नु भयो। यो क्यापिटल फन्ड माइनस भयो भने के भयो? जनताको डिपोजिटबाट सुरु भयो।
क्यापिटल फन्ड माइनस हुँदैमा जनताको डिपोजिटबाट सुरु हुँदैन। क्यापिटल फन्ड के चाहिँ 14 अर्बले माइनस छ एनआइसीको,
एनआइसी होइन, मैले कर्णालीको हेर्न खोजेको मैले खास।
कर्णालीको चाहिँ उसको 2.5 अर्बभन्दा माथिले कति भनेपछि उसको त 50 करोड होला,
1208 लेखाएको छ कि यहाँ, यो केमा अर्ब हो कि मिलियन भनेको छ, एमाउन्ट इन मिलियन।
प्रणालीमा मेरो नि 2500 कि त डुबो है साथीहरू।
50 करोड होला पुँजी त्यसको। 50 करोडभन्दा माथिको छ भने जनताको पैसाबाट गयो।
गयो गयो।
मलाई चाहिँ अहिले भर्खर अहिले फोन आएको थियो कि तपाईँसँग यहाँ कुरा गर्दा गर्दा फोन आएको थियो होइन।
एनआइसी मैले हेर्नु
अब त्यही लक्ष्मी दाईको ब्याङ्क किन भन्दै फोन आएको छ मलाई त।
150 रुपियाँको थुक्न लागेको छ जस्तो खाले। 150 रुपियाँको थुकेर बोलेको
ल अब बैंकहरूले
मलाई त मैले त प्लेज खोल्न 2 दिन पर्खिनुहोस् प्लिज भनेर।
अस्ति 2 दिन अब कहिले खोल्नुहुन्छ र अब कहिले बेच्ने हो?
निकामा प्लेट नखोल्नु,
अब खोलेर
बस्नुहोस् के सम्धि, प्लेज खोल्ने बेला होइन।
निकामा नखोल्नु होइन। म त आज ऊ एचआरएल फाल्दै अलिकति
अब त के खोल्नु हो? 350 रुपियाँ
ए सम्धि, तपाईँ चैतमा प्लेज खोलेर सेयर बेचेर कहिले फेरि गएर साउन भदौमा लिने?
हजुर होइन, अब
जिन्दगीमा यस्तो काम गर।
ल त्यही हो
के गर्नु त, अब मान्छेलाई
बग्ने बेला
तपाईँ 7.5 छ कि अढाई हुन्छ तपाईँलाई?
चाहिँ एउटा भएपछि
सम्धि प्लेट खोल्न छिट्टोमा भनेको छिट्टोमा हतार भयो भने वैशाख लास्टदेखि जेठ पहिलो हप्ता हो, छिट्टोमा हतार छ भने, नभए चाहिँ अलिक पर्खिने हो भने चाहिँ भदौको पहिलो हप्ता या दोस्रो हप्ता मात्रै हो।
त्यो त ठिकै हो, त्यो त ठिकै हो।
हिसाब भन्ने कुरा न हो।
यहाँ अलिकति पैसा तिर्नु थियो, अब तपाईँ आउनुहुन्छ भन्नु, अनि मैले प्लेस खोल्छु भनेको छु।
अनि
ए
के ससुराले मागे पैसा अस्ति दिएको?
त्यसो भन्नु, त्यसो भए त मैले घर त बेचेर अन्त किनेको छु, अन्त सारेको छु, त्यो त आउनु भन्नु नि।
यहाँ कुरो के आयो भन्ने त नयाँ कुरो पो थाहा पाएँ मैले। अब यो चालु आर्थिक वर्ष 8 महिनामा सेयर धितोमा 28 अर्ब 40 करोड 78 लाख रुपियाँ ऋण लगानी गरेका छन्। बैङ्कहरूले 8 महिनामा सेयर धितो कर्जा 31%ले बढाएका हुन्। बैङ्कहरूले सेयर धितो कर्जा 1 खर्ब 18 अर्ब 50 करोड 11 लाख रुपियाँ पुगेको छ।
आओ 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 आओ
असार मसान्तसम्म यस्तो कर्जा 90 अर्ब 9 करोड रुपियाँ मात्र थियो। ठुला लगानीकर्ताले बैङ्कबाट ऋण लिएर सेयर बजारमा आक्रामक रूपमा लगानी गरेका छन्।
आओ आओ
1 करोडभन्दा बढीको सेयर धितो कर्जा 41%ले बढेको छ।
आओ आओ आओ।
8 महिनामा ठुला लगानीकर्ताले बैङ्कबाट ऋण लिएर 23 अर्ब 19 करोड 92 लाख रुपियाँ सेयर बजारमा लगानी गरेका छन्। असार मसान्तसम्म 55 अर्ब 93 करोड रुपियाँ रहेको 1 करोडभन्दा बढीको सेयर धितो कर्जा फागुनसम्म आइपुग्दा 79 अर्ब 12 करोड रुपियाँ पुगेको छ। यो वर्ष 8 महिनामा 50 लाखदेखि 1 करोड रुपियाँसम्मको सेयर धितो कर्जा 2 अर्ब 35 करोड रुपियाँले बढेर 14 अर्ब 77 करोड रुपियाँ पुगेको छ। यस्तै 25देखि 50 लाख रुपियाँसम्मको सेयर धितो कर्जा 14 र 25 लाख रुपियाँसम्मको सेयर धितो कर्जा 11.4%ले बढेको छ। ल हेर्नुहोस् त डाटा कस्तो राम्रो डाटा आएको छ। मनै प्रसन्न हुन्छ जे भए पनि मान्छेले प्लेजमा राखेर
म प्रसन्न होइन त्यसलाई हरर भन्छ, हरर, मनै हरर हुने,
हरर होइन हुरुरु हुन्छ, मन हरर मार्केट हुरुरु।
मनै हरर हुन्छ त।
यस्तो हो कि यो अहिले पत्रिकामा आएको चाहिँ प्रोफिट भनेको चाहिँ ठ्याक्कै प्रोभिजनहरू नगरेको प्रोफिट हो। यो प्रफिट एक्चुअल प्रफिट हुँदैन। एक्चुअल प्रफिट भनेको अब वैशाखमा आउने प्रफिटमा प्रोभिजन सहित आउँछ कि।
एकछिन त खुसी हुन दिनुहोस् यार तपाईँ पनि, एकछिन त खुसी हुन दिनुहोस् न,
यो यस्तो हावा कुरामा एकछिन खुसी भएर हुन्छ, चाहिने कुरा सुन्नु पर्यो नि।
एकछिन त खुसी हुन दिनुहोस्।
यो त फागुन मसान्तसम्मको डाटा होला नि होइन र सफल सर?
फागुन मसान्तसम्मको यस्तो मन्थली डाटामा प्रोभिजन गरेको प्रोभिजनहरू राखेको हुँदैन कि, प्रोभिजन राख्ने बाँकी छ नि त।
त्यही त चैतको केही नि राखेको हुँदैन, त्यो टोटल ट्रान्जेक्सनको र उसको मात्रै देखा हुन्छ त्यसमा।
अब यसमा चाहिँ कुनै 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 कुनै
अब कमाइको हिसाबले, नम्बर अफ एमाउन्टको हिसाबले सबैभन्दा अन्तिममा चाहिँ एनआइसिएसिआर 819बाट 99 कमाइ मिलियनमा बढाएछ
सफल सर, अब
जसले जे भने पनि प्रफिट राम्रो आउने बिजनेस गराए अनुसार
है। गरिमा विकास भन्दा पनि कम कमाइ छ एनआइसिसिआको। गरिमा र एनआइसिसिआमा कुन चाहिँको क्यापिटल बढी छ?
निकायको बढी छ नि।
अनि गरिमा भन्दा पनि कम कमाइ छ।
के कुरा गर्नु होला राज सरले? विकास आधी र डबलको भन्दा डबलभन्दा धेरैको फरक छ।
अनि अढाई 250 करोडवाला र 800 करोडवालासँग तुलना गर्नुहुन्छ
अनि गरिमाको यो 8 महिनाको गरिमाको कमाइ 800 झन्डै 35, अनि एनआइसिएसको 819 रहेछ। ल यसको अर्थ के हुन्छ मिलियनमा भन्नु त?
हुन्छ।
गरिमाको भन्दा पनि कम कमाइ रहेछ एनआइसिसिआको।
त्यो यस्तो हो कि यो एकचोटि पुँजी 2 अर्ब 8 अर्ब बनाउन लागेपछि ब्याङ्कले आक्रामक लगानी गरेका थिए। त्यो बेलाको लगानी पछाडि कोरोना आए पछाडि र अहिलेको मन्दीले गर्दा त्यो व्यापारीहरू चाहिँ धराशयी भएको अवस्था छन्। त्यो धराशयी भएको व्यवसायहरूले पैसा समयमा तिरेनन्, त्यसले गर्दा त्यसको प्रोभिजन बसेको हो। प्रोभिजन भनेको सधैँलाई बस्दैन। बजार चलायमान जग्गामा चल्ती आउनु थालेपछि प्रोभिजन घट्दै आउँछ, ब्याङ्कहरूको जग्गाबाट पैसा उठ्दै आउँछ।
मैले नेट प्रफिट हेरेको है, अरू हेरेको छैन। नेट प्रफिट हेरेको मैले, अरू हेरेको
अलिक सरकारको व्यवस्था के छ भने एउटा ब्याङ्कले चाहिँ 100 बिघाभन्दा बढी जग्गा आफ्नो नाममा राख्न पाउँदैन।
त्यो प्रोभिजन बचेको नेट प्रफिट हेरेको है।
त्यसले गर्दाखेरि जग्गा सबै आफ्नो नाममा ल्याउन पनि पाएको छैन ब्याङ्कले, त्यो समस्या पनि छ।
अनि सफल सर, यो एउटा एनएमबी ब्याङ्कले पनि बिस्तारै राम्रो गर्दै गइरहेको जस्तो देखिन्छ, के हो यसको फाइनेन्सियल?
एनआइएमबी कति नम्बरमा पर्खनुहोस्, एनआइएमबी थर्डमा पुगेछ योपालि कमाइ, 8 महिनाको कमाइ।
एनआइएमबीको यस्तो छ कि अब त्यो अहिले आएको भनेको एक्चुअल आएको छैन, प्रोभिजन बिनाको आएको डाटा हो।
एनआइएमबी भने मैले सर एनएमबी चाहिँ भने
एनएमबी त
एनएमबीको त उसको कर्जा लगानी राम्रो छ, एनएमबीको राम्रो छ। पहिले पहिले एनएमबी चाहिँ भनेको चाहिँ अल्छी ब्याङ्क हो, यसले खालि अरू ब्याङ्क किन्दै नाफा बिजनेस ग्रोथ देखाउँछ हो होइन। पछिल्लो 3 वर्षदेखि चाहिँ यसले कुनै पनि मर्ज नगरिकन ग्रोथ गरेको छ।
त्यही त
यो चाहिँ यसको चाहिँ सकारात्मक पार्ट हो
मैले दुई वर्षदेखि
रिटेन अर्निङ नेगेटिभ
एनएमबीको
चाहिँ हेरेर आएको यसको 2 वर्षदेखि कन्टिन्युस ग्रोथ छ क्या यसको।
छ एनएमबीको?
छ। पहिले पहिले चाहिँ यसले अरू ब्याङ्क किन्दै फेरि ग्रोथ गर्छ, अहिले चाहिँ अब आफै ग्रोथ गर्न थालेको छ।
एनएमबीको पनि रिटेन अर्निङ नेगेटिभ छ, कोरोनाले।
यसको यो चाहिँ राम्रो पक्ष हो एनएमबीको, नभए यो अल्छी थियो पहिले। अरू
रिटेन अर्निङ नेगेटिभ छ है एनएमबीको पनि।
प्रोभिजन बढेपछि रिटर्न अर्निङ नेगेटिभ हुन्छ। अहिले त्यो रिटर्न अर्निङ अहिले नेगेटिभ भए पनि असारमा उठायो भने प्रोभिजन चाहिँ पोजिटिभ हुनसक्छ नि, समय छ नि त अहिले, त्यो चैतको नबार्ने होइन होला।
अनि 6 महिना लाग्ला नि त, 6 महिना फेरि 6 महिना त डिभिडेन्ड दिन मिल्दैन फेरि, त्यो बिर्सिनु भएको छैन नि। मार्छन् हौ सत्य कुरो गरेर भने त। ल फेरि त
त्यो सबै अहिले आउने नयाँ गभर्नरले सबै हटाएर व्यवस्था मिलाउँछ, हेर्दै गर्नु नि तपाईँ जाँदै हेर्दै।
त्यो हटायो भने 4-12 खोलो भने 15 करोड खोलो भने अनि उहाँ ब्याङ्कलाई ट्रेडिङ दियो भने त्यो भयो भने त के के हुन्छ हुन्छ नि, उत्पातै हुन्छ नि।
15 अब नयाँ मोनिटरी पोलिसीमा लेखेर राख्नुहोस्, 15 करोडको सीमा त हट्छ हट्छ कि 50 करोड हुन्छ मिनिमम, नभए त्यो सीमा हट्छ हट्छ।
किन निलम ढुङ्गाना आइन् भने चाहिँ हटाइयो। यो निलमै आउनुपर्छ अनि के के हट्छ थाहा हुन्छ। तपाईँ हामी हट्छौँ कि निलम ढुङ्गाना हट्छौँ थाहा हुन्छ।
निलम आन्टी आयो भने हट्छ।
फाइल रेडी हो, रेडी छ फाइल।
निलमले होइन नेपाल सर, तपाईँलाई निलमले हटाउने भनेर कसले भन्नु भने कि निलमको कमजोरी भनेको होइन होइन, त्यस्तो खराब भनेको होइन कि निलमलाई मान्छेले कसरी बुझे होइन, कडा कडा खराब होइन कि दबाब थेग्न सक्दिनन् अनि तिनको खास आफ्नो आफू अनुसार चल्न सक्दिनन् भन्ने मात्रै चिन्ता हो।
खै मलाई त भर छैन यो निलम, यी भनेको महाप्रसादकै आसपासका मान्छे हो।
देशको पो चिन्ता गरे त सेयर बजारको चिन्ता होइन कि वास्तवमा मान्छेले गलत बुझे कि सेयर बजारमा निलम आएन भने बर्बादी हुन्छ भन्ने बुझे
देशको चिन्ता गर्न पर्दैन, सेयर बजारको चिन्ता। निलम ढुङ्गाना आइन् भने देशको चिन्ता गर्न पर्दैन। निलम आउँदा देशको चिन्ता गर्न पर्दैन, हाम्रो चाहिँ चिन्ता गर्नुपर्छ।
हो। अनि खास त्यो सेयर बजारलाई कसनी गरी निलमले किन गर्छन् र गर्दैनन् होइन मात्र कुरो गर्दाखेरि उनलाई पनि कसैले चलाउने हुनाले अब उनी कसैबाट परिचालित हुन्छन् कि भन्ने डर हो। त्यो सेयर बजार जस्ता फेकेहरूलाई त फाइदै छ नि त्यस्ता त्यस्ता मान्छे आउँदाखेरि मान्छेले गलत बुझ्दाखेरि हो।
त्यो त हुँदैन हुँदैन। पार्टीबाट परिचालित हुन्छिन् अन्तबाट हुन्छन्, पार्टीबाट हुन्छन् अन्तबाट हुन्छन्।
पार्टी मात्रै होइन, अरू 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 शक्ति केन्द्रहरू होलान्, त्यसको भनेको मान्ने। जस्तो महाप्रसादले त कम्तीमा आफ्नो अडान लिएर कसैले पनि भनेको मानेनन्, त्यति पनि हुन्न कि भन्ने डर पो हो त। निलम ढुङ्गाना आएर बजारलाई झन् टाइट गर्छिन् अथवा यो खुलाउनिन् भन्ने त कसले भने त्यो त होइन नि वास्तवमा, त्यो चाहिँ गलत हो कि। अहिले बुझाइ के भयो भने निलम ढुङ्गाना आएपछि तिनले टाइटै गर्छिन् सिद्धाउँछिन् जस्तो गरे, त्यो चाहिँ वास्तवमा होइन, टाइट त गर्दैनन्।
आकाशको पल्ला खतरी मर यस्तो। अब हेर्नु, अब निलम ढुङ्गाना भन्दै थियो बजार 60-70 पोइन्टले चैट भयो, धन धन सम्हालिन खोज्दैछ होइन।
अब
अब म त बजार घटाउन सक्ने मान्छे होइन होला, अब यो बजारका प्लेयरलाई पक्कै थाहा होला होइन निलम ढुङ्गानाप्रति। त्यस्तो भए त भुर्र जान पर्ने, भुर्र उड्न पर्ने, खोइ त अनि बजारले त अगाडि देखाउँछ भन्थे।
चलाउँछ भने के छ र बुढी मान्छेलाई पछाडि आएर चलाउन खोज्दाखेरि एउटा जाहेरी चट भयो।
ल हेर्नुहोस् यहाँ लक्ष्मी दाई, अब तपाईँ डाटा हेर्नुहोस्, हाम्रो कहाँ गयो मुकु सर? मुकु सर चाहिने यस्ता कुरा। विकास ब्याङ्कले भन्दा कम कमाए कमर्सियल ब्याङ्कले, यस्तो पनि तरिका हुन्छ। दाम
तपाईँ त्यस्तो भनेर हुन्छ राजु सर? खालि तपाईँ एउटा कुरा पछि नलाग्नु न, छोराले भन्दा बाउले धेरै कमाउनु हुँदैन, बाउले भन्दा छोराले धेरै कमाउनु हुँदैन,
अनि कमाउनु त हुन्छ दाइ, नहुने होइन, कमाउनु त हुन्छ दाइ, तर
बाउले भन्दा छोराले धेरै कमाउँछ नि त। उस्तै भएर यहाँ लौबितले कमाइदिन्छ, लौबितले कमाइदिन्छ।
तपाईँले विकास ब्याङ्कले कमाउनु त्यत्रो सेयर के अरे त्यो सेयर क्यापिटल युज गरेर, त्यत्रा दुनियाँ दिवाना त्यो पैसो पैसो युज गरेर एउटा जब नाथे विकास ब्याङ्कले जति नकमाउने जिन्दगीमा, यस्तो तरिकाले हुन्छ कुरो।
कुन ऐन कानुन कहाँ छ त्यो विकास ब्याङ्कभन्दा धेरै कमाउनै पर्छ भनेर लेखाएको छ कहीँ?
प्रकाश दाईको राजा चाहिँ कति नम्बरमा पर्यो? मेरो राजा त बिस्तारै हुन छोड्नु पर्ने रहेछ, यो प्रकाश दाईले समासी छोड्नुपर्छ भन्ने क्या यो मिलेन नेपाली। 1 2 3 4 5 6 7 8 नम्बरमा पर्छ है प्रकाश दाई, तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँको राजा कमाउनेमा नेपालको उत्कृष्ट बिएफआईमा 8औं नम्बरमा पुग्यो चटर। तर उसको त लगानी पैसै कम छ अहिले।
तपाईँ प्रकाश दाईलाई किन बोलाउनु पर्यो क्या यता उता उता प्रकाश दाई उता अर्को हाउसमा हुनुहुन्छ भनेर हामी यता
भाग्दै भाग्दै होइन, we are running from
यहाँ कता क्याट देखिरहेको
हामी भाग्दै भाग्दै
Raja Prakash.
यहाँ कता हो?
हामी यहाँ सेल्टर बसिरहेको छौँ भाग्दै भाग्दै। राजु सर तपाईँ यस्तो दुःख नदिनु न यार, यहाँबाट पनि नभगाउनु हामीलाई।
ए सेल्टरमा मान्छे बोलाउने what is
Nepse अब छन् खोलिहाल्छन् रुम, के छ र हामी के हो,
पुरै बिचरा कतिपल्ट चाबी लिएर दौडिने, यिनलाई पनि सटर तान तान ढाड दुख्ने बेला भइसक्यो।
गाह्रो भइसक्यो। योपालि एसबिआईको पर्फर्मेन्स किन कम भयो अचम्म भाइ? SBI going below, Siddhartha SBI Himalayan सँगसँगै रहेछन् सबै, यो तालले हुन्छ।
This is third quarter फेके, fourth quarter is coming soon.
third quarter कहाँ हुन्छ? माघसम्म, फागुनसम्मको हो, थर्ड क्वार्टर नै होइन,
त्यो थर्ड पनि होइन, कुनैले चैतमा आएको पैसा त यहाँ देखाउनै बाँकी छ।
फागुनसम्म।
चैतमा कुनैले ठुलो लोन उठाएका रहेछन् भने त अझै फरक पर्छ।
लक्ष्मी सर, लक्ष्मी सर, भोलि बैङ्क लिनु पऱ्यो भने प्रभु र निकामा कुन लिँदा हुन्छ?
पहिला ब्याङ्क जानुहोस्, काउन्टरमा हेर्नुहोस् दुवै ब्याङ्कको, अनि तपाईँलाई जे चित्त बुझ्छ त्यही लिनुहोस्।
काउन्टरमा अनि पैसा धेरै देखा बैङ्कको लिने कि के काउन्टर?
त्यो पर्दैन। यसो गर्नु, तपाईँ कति किन्ने, कति किता कति लाख छ पैसा भन्नुहोस्। तपाईँ पैसा
मसँग 7।
7 लाख छ? 7
हजुर।
आर्य
लाख छ भने 2000, 1000 किता निका किन्नुहोस्, 1000 2000 किता प्रभु किन्नुहोस्।
7 लाख क्यासै हो, तपाईँले क्यासै बोक्ने हो कुन बाटो?
आदि आदि।
बैङ्कमा छ।
ए
बैङ्कमा छ।
ल म त काउन्टरमा गएर हेर्नुहोस् न, जुन राम्रो देख्नुहुन्छ त्यही किन्नुहोस् भनेको
कनेक्ट आइपिएस, कनेक्ट आइपिएस।
होइन त 7 लाख क्यासै बोकेर हिँड्ने भए,
मैले।
होइन होइन, त्यो त्यो दुइटा, त्यो दुइटै अलिअलि छ मसँग, अलिअलि छ कि त्यो दुइटै थप्नु पर्यो भएर कुन चाहिँ थप्दा बेटर होला भनेर हो।
क्यासै बोकेर हिँड्ने भए कुन बाटो हिँड्नु भनेर यसो विचार
छन् त मसँग त्यो दुइटै छ कि।
छ भने अहिले थप्नेतिर नखोज्नुहोस्, बढेपछि मात्रै किन्ने हो कि अलिक घट्या बेला कहाँ, घट्या
एउटा एउटा 300 माथिको हो, एउटा
होइन त्यो ऊ हामी तिनजना मिलेर त्यहाँ तिलगङ्गामा हुन्छौँ, आउनुहोस् क्यासै लिएर भेट्न आउनुहोस्, अनि सल्लाह दिउँला।
बेला त प्लेयरले किन्छ हेर्नुहोस्, टुप्पा टुप्पा गरेर किन्ने कम्प्युटर
क्यासिनोमा।
होइन होइन, क्यास लिएर आउनुहोस्, हामी तिनजना त्यहीँ हुन्छौँ तिलगङ्गा चोकमा।
होइन। लक्ष्मी दाई म र रवि दाई त्यहीँ हुन्छौँ, तपाईँ नि आउनुहोस् अनि त्यहीँ
हजुर हजुर, त्यसपछि सल्लाह दिउँला।
हामी तिनजना मिलेर बसेर सल्लाह दिने हो।
चल्ला।
यसो चिसो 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 खाँदा
माथि त्यो उता पशुपतिभन्दा वारिपट्टिको त्यो 7-8 तला कि 10 तला माथि
म त यहाँ म त यहाँ लक्ष्मी सरको तेलकोटको जग्गा हेरेर बसिरहेको छु है।
तपाईँ जग्गा हेर्नु, लक्ष्मी दाइले त्यहीँ घर बनाउनुहुन्छ अनि थाहा हुन्छ त्यसपछि।
झन् छिमेकी के भयो त?
ए होइन, अनि त्यही जग्गामा दाइले घर बनाएपछि तपाईँ कहाँको छिमेकी भयो त नि?
अनि लक्ष्मी दाईको जग्गा नजिकै भए चाहिँ अनि म छिमेकी भइन त।
ए नजिकै भए त झन् गजब भयो नि फेरि त, त्यो त राम्रो हो।
तपाईँलाई कति बाँच्छ जस्तो लाग्छ? एक वर्ष हो भने त मासु भात खाने बस्ने, के को किन्ने हो भने सेयर बेकार।
ट्रम्पले त थप्पर खाएछ नराम्रोसँग लागेको यो देशमा मरिलानु के छ, पछाडिबाट खाएछ झ्याम्मै एक झापड।
मासु भात खाएर रहेको पैसा छ के, त्यसैले हो।
ए त्यसो भए त भयो, नत्र त अब के चिन्ता गर्ने एक वर्ष त्यो।
यो नारायणी, कर्णाली, एक्सल, कर्पोरेट, सप्तकोशी, गोर्खा एफसी भनेको फाइनेन्स होला, best finance, Janaki, Pokhara, Samriddhi, C merchant अनि जिएमबिएफएल भनेको के हो यो, अनि रिलायन्स। यिनीहरूको काम भने पैसा 1 रुपियाँ कमाउने रहन्छ क्या कमाउँछ, पुरा शून्य छ त हो। लो यो 4% स्प्रेडै हुनु भएन कि, यो स्प्रेड त कि त अनलिमिट छोडिदिनु पऱ्यो कि 4.5 5सम्म दिनु पऱ्यो। स्प्रेड छैन, कमाइ छैन, यस्तो ताल गर्दैछ, 10वटा प्रोभिजनिङका हालिदिएछ, अनि त्यही पनि महाप्रसादको जय भन्नु परेको छ ड्रामाहरू, कामका छैन यस्तो ताल।
डेभलपमेन्टको रिपोर्ट कुनमा आएको छ सर?
त्यो राष्ट्र ब्याङ्कको वेबसाइटमा जानु अनि त्यहाँ एक्सेल सिट डाउनलोड गर्नु, त्यहाँ गएर हेर्नु, डेभलपमेन्ट होइन बिएफआईको सबैको छ,
ए मन्थली त्यहाँ त
मेरो त कमाएको जति 2500 किता कर्णाली,
फाइनेन्सदेखि सबैको छ।
त्यहाँ त हेर्नु मिलिहाल्छ।
मेरो त कमाएको जति 2500 किता कर्णाली लिएर गइहाल्यो, सिद्धिहाल्यो।
अनि त्यसमा चाहिँ हेर्दाखेरि चाहिँ के देखियो भने फेरि एकचोटि तपाईँलाई भन्छु, गरिबी विकास ब्याङ्क एनआइसिएसिया भन्दा पनि माथि गएछ, भनेको अर्थ तपाईँको टप 19औं नम्बरमा गरिबी विकास ब्याङ्क पर्न सफल भएछ।
कसैले रेडी बनाएर राखेको छैन भन्नु
हेर्नुहोस् यो बिएफआईको टपमा।
कामनाको कति सर? कामनाको
बन्द गर्ने कम्प्युटर सर सबैको कण्ठ छैन, लगभग फाइनेन्स र उसको अधिकांश ती अहिलेका अल्ट्रा सल्ट्रा भन्नेको जम्मै जिरो छ, जिरो जिरो पनि कत्रो थाहा छ, त्यो उत्कृष्ट पुरस्कार पाउनेवाला हुन्छ नि कृषि प्रदर्शनीमा आलु हो, त्योभन्दा पनि ठुलो आलु छ होइन।
अनि हाम्रो आइसिएफसी र मञ्जुश्री, आइसिएफसी र मञ्जुश्री गुडविलले कति कमायो त अनि?
अनि तिनीहरूको त कमाइ छ, ती अल्ट्रा लो क्याप र हुरुरी भनेका फाइनेन्सहरू चाहिँ चौपट्टि छन्, जिरो छ जिरो। बडेबानको कृषि प्रदर्शनीको आलु। नबिल ब्याङ्कका लगानीकर्तालाई बधाई छ, 1 नम्बरमा राज गरेका छन्। थोरै मात्रै कमले ग्लोबल आइएमको लगानीकर्तालाई बधाई छ, नबिल र ग्लोबलको भनेको अलिकति 19-20 को फरक छ। तेस्रो नम्बरमा एनआइएमबी छ, उहाँहरूलाई पनि बधाई छ। चौथो नम्बरदेखि याद छैन, आठौँ नम्बरमा चार्टर परेको छ। ल यति पनि भनिदिएँ कण्ठ भएको चाहिँ
चार्टरको क्यापिटल अनुसार एक नम्बर हो, विचार गर्नुहोस्।
त्यो हिसाबले त 1 नम्बर हो, उता कमाइको हिसाबले त 1 नम्बर
तर
थुप्रै भन्नु भयो नि।
भयो।
एकुमुलेसन हेर्दा चाहिँ अब त्यो
अँ
दाजु खत्रै छ हो एकुमुलेसन त, खतरा खतरा छ।
अनि हाम्रो सस्तो सेयरको डाटा के छ? चार्टर्ड एकुमुलेसन देखिँदैन। एभरेस्ट चाहिँ 8-10 लाख किता एउटै ब्रोकरमा देखेको छु मैले एकुमुलेसन भएको।
एउटै ब्रोकर नभन्नु त चार्टरको पनि लिस्ट त हेर्न पाएको छैन, तर चार्टर के अरे एभरेस्ट नि राम्रो एकुमुलेसन भयो जस्तो लागिरहेछ लाग्न चाहिँ। आज बिहानको डाटा पढाइले पनि त्यही छ।
एभरेस्ट चाहिँ 42 कि 44 कि 45 कि कुनमा हो। अब चार्टर पनि छैन त्यो लेभलको, लाख लाख किता त्यसरी छैन। एक 1 इयर होल्डिङहरू।
चार्टरको त अब लाख किता त किन लाउनु दाइ, उही एउटैसँग कति 7-8 लाख किता एउटैले बोकेको छ।
एभरेस्टको 45 हो दाइ, 45।
अनि ती अग्रवाल र गोल्यान्ड समूहको 6.5 लाख किता तिनजनाको नाममा छ। अब हिसाब गर्दै जान्नु कति लाख किता हो, कति करोड किता हो। अनि तिनटाको 6-6 लाख, त्यसपछि गएर उता 40% जति उताको होला, अनि नेपालको कति छ।
अनि गोल्डेन सोलेन अग्रवालहरू आफू बैङ्क किन्ने अनि चार्टर होल्ड किनेर बस्ने, आफ्नो बैङ्क नकिनिरहन्।
अनि तपाईँकै ती के अरे तपाईँले टाइकुन भन्ने के छ नि ती तक्ले कपाल नभएका
अँ, तिनी हुन्।
शशिकान्त शङ्करीलाल र अर्को तिनजनाको नाममा 6.5 6.5 लाख किता छ। अनि त्यसपछि गएर अरू दुईवटा इन्भेस्टमेन्ट के कम्पनी छन् दुईवटा, तिनीहरूको पनि राम्रै किता छ।
यताबाट क्यापिटल गेन गर्दै उता गएर चार्टर किन्दै गरेछ नि क्या राज सर?
खोइ त खडखडै खेलेर ब्याङ्क किने जस्तो देखिन्छ दाइ हेर्दाखेरि चाहिँ, त जुवा खेल्ने, जुवा खेलेर आएको नाफाबाट ब्याङ्क किन्ने गरेर देख्छु म त। अब यो त्यो भनौँ भने फेरि यहाँ आफ्नो किनेर बस्या त्यही भएर भन्छस् भन्छन्, देखाएको कुरा हो। तिनकै नाममा सेयर छ, पत्रिकामा पब्लिस रिपोर्ट हो, मैले तलमाथि गरे होइन। त्यो होल्डिङ ल्याएर हेऱ्यो भने पनि देखिन्छ, त्यो के भन्छ डिमान्ड होल्डिङ ल्याएर हेऱ्यो भने थप गरेर निवेदन दिने, 500 1000 तिर्ने, प्रिन्ट गरेर ल्याउने हेर्ने, त्यही छ। हेर्नुहोस् के गफो, कति वर्षदेखिको होल्डिङ हो डिम्याटमा भएको त कति वर्ष भन्ने हामीलाई के थाहा हुन्छ।
मैले भने त एक वर्षको हो। मैले त्यो सस्तो सेयर नेप्से अल्फाबाट हेरेको होइन, एक वर्षको।
मैले त डिम्याटको भनेको दाइ, डिम्याटको, मैले चाहिँ डिम्याटको भनेको है।
हजुर,
अब कति एक दिनको पनि हुनसक्छ, एक वर्षको पनि हुनसक्छ, 10 वर्षको पनि हुनसक्छ, खुले देखिदिनु।
एक वर्षको होइन, तपाईँले हेरेको चाहिँ एक वर्षभन्दा बढी समयको होला होइन। एक वर्षभन्दा एक वर्षको अवधिमा,
मैले डिम्याट हेरेको हौ, डिम्याटको लिस्ट।
एक वर्षको अवधिमा चाहिँ त्यो त अब तपाईँले हेरे त अब 12 वर्ष 15 वर्षदेखि होल्ड गरेका मान्छे पनि छन् होइन।
हुनसक्छ दाइ, त्यो एजिएममा जुन बुक निस्किन्छ त्यो बुकमा पनि छ, अन्त हेर्दा पनि देखिहाल्छ नि।
म 42, 52, 62, 72, 82, 40, 38 वर्षदेखि सेयर होल्ड गरेका मान्छे पनि छन् के राज सर। मेरो आफ्नै रिलेटिभ 38 चार्टरको सेयर होल्ड गरे 38 वर्ष भएछ।
होला होला दाइ, होला होला।
10 किता होल्ड गरेको 1780 किता छ। 10 किता होल्ड गरेको 38 वर्ष भएछ राज सर।
भोलि 7 दिन मार्केट बन्द हुन्छ, घाटा खाएका लगानीमा डर लाग्छ, बारीको माटो ठिक
10 किताको 38 वर्षमा 1780 भएछ।
होला त। यी स्थापना कालदेखिका हुन सक्छन्, आइपिओका हुन सक्छन्, हुन सक्छन् दाइ, त्यसमा त डाउट छैन।
1780 किता भएछ 38 वर्षमा।
उता सिमेन्ट बेचेर नि त्यहीँ ल्याउने, उता धागो बेचेर नि त्यहीँ ल्याउने, पछि अलिकति नाफा भयो कि सेयर किनिहाल्ने होला सस्तो भयो बेला। त्यो भने कुम्लाएर बसेका छन्, अब कहिले त्यो अगाउने पनि थाहा छैन, कहिले पुग्ने पनि थाहा छैन। त्यही एनआरबीको रिपोर्ट आएछिको छलफल हो असुजी आज। अनि एनआइसिएसिआलाई गरिमा विकास ब्याङ्कले जितेछ, त्यही भने क्या लक्ष्मीदाले मलाई गाली गरे गरे हुनुहुन्छ, देखायो भने त हो नि मैले नि।
होइन, मैले तपाईँलाई कहिले गाली गरेँ हो?
होइन आफू स्टप लस नि क्यार चाहियो भन्ने नि तपाईँ दुईजनाले त कम गर्नुहुन्छ।
तपाईँ एनआइसिएसए बाहेक अरू देख्नु भएको छैन? अरू पनि होला नि त त्योभन्दा कम, त्यो गरिमाभन्दा कम कमाइ।
मैले रिपोर्ट हेरेको, रिपोर्ट हेर्दाखेरि एनआइसिएसिआई भन्दा त्यो टोटल कमाइमा कि नेट प्रफिटमा एनआइसिएसिआई भन्दा माथि।
त्यहाँभन्दा तपाईँ अन्त आँखै जाँदैन, त्यहाँभन्दा अन्त आँखै जाँदैन। पहिला आँखा त्यहीँ गएर गाडिने हो, आँखा त्यहीँ गएर गाडिने हो पहिला।
दाइ तपाईँसँग गफ गर्न मजा आउँछ नि त दाजु। आफै त्यही जान्छ, देख्यो कि हजुरको नाम याद आउँछ, हजुरको त्यो त्यही निलो टी सर्ट याद आउँछ भने के गर्ने होला खै क्या नि दाजु। अब गफ गर्ने कुरो केही छैन, यस्तै त हो नि, गफसफ गरौँ, दिन काटौँ।
अनि तपाईँले त्यो स्टप लस हानेर पनि गतिलो चिज त किने होइन के, मलाई थाहा छ, त्यही हिमालयन किने हो सिपले।
क्या हजुर मैले चाहिँ कमरमा चाहिँ ठ्याक्कै 120 रुपियाँ चाहिँ चोखो कमाएको हेर्नु है, 120 रुपियाँ। China will raise tariff for all imported US goods 34 to 84। लु जा, यी दुईटा लडेर नि मार लगाइसक्यो।
नगरकोटको भेला अर्कै कहानी थियो कि त्यहाँ हामी खास ब्याङ्कको कामले सेयर बजारको कामले गएको होइन, हामी चाहिँ रमाइलो गर्न गएको हो। त्यही कुरामा प्रसङ्ग चलो एसियाको हेर्नुहोस्। अनि बिजनेस हामीले खास
त्यहाँदेखि दुश्मनी, सुरु भयो होइन, त्यसपछि झोका एनआइसी निका हानेछन्। कुरो के हो?
कुरो के होइन के, त्यहाँ नगरकोट जाँदा त नगरकोटको डाँडाबाट मात्र देखिया हो, निकाको त गुदी नै गुदी, गुदी नै, निकाको गुदी नै गुदी, निकाभित्र त यस्तो गुदी ठोसेको नि त्यो लट्ठीले ड्याङ ड्याङ नगरकोटबाट ओह्रालो।
त्यो बेला फर्स्ट क्वार्टर रिपोर्ट पनि आएको थिएन हेर्नु लक्ष्मी दाइ होइन, फर्स्ट क्वार्टर रिपोर्ट आएको थिएन। सबै त्यो गुदी अहिले पनि स्टिल कायम छ कि लक्ष्मी दाइ, स्टिल कायम छ, तर चाहिँ डर लाग्यो त्यति एउटा पाटो होइन, अरू केही होइन। मसँग जिरो किता त कहाँ छ र, मसँग छ नि होल्डिङ,
रिकभरी छ, रिकभरी छ, चिन्ता गर्नु पर्दैन। अर्को वर्ष केही दिँदैन, नेक्स्ट इयर चाहिँ 83-84मा 40%भन्दा कम दिँदैन कि निकाले झ्याम झ्याम लाएर, त्यो त देखिन्छ नै।
त्यसपछि त दिन्छ। अब नेक्स्ट इयर आउने भएन, त्यति मात्रै पिर हो कि, त्यही भयो, त्यही पिर भएको भएर यो जब अर्को वर्ष डिभिडेन्ड खाइन्न भने किन त्यसलाई बोक्नु, अर्को बोके भइगयो भनेको।
अब बिजनेस डिक्लाइन त किन भनिरहेको सर, अब टायरै फुस्यो, टायर फुसिसकेपछि त अब त्यसलाई जोगाउनु पऱ्यो। अब यो 5 अर्बको डिभेन्चर निकाल्दैछ, यो 5 अर्बको डिभेन्चर आइसकेपछि चाहिँ फेरि बढाउँछ होला
त्यो सबै डिभेन्चरहरू म्याच्योर भएपछि त इपिएस त झन्डै कति आउँछ, 35-37 आउँछ नि।
अहिलेको डिभेन्चर म्याच गर्नु डिभेन्चर होइन, अहिलेको क्यापिटलाइज हुने हो। 19 अर्ब क्यापिटल बनाइसक्यो एजिएमबाट, कुरो के हो?
उनीहरू। अब अहिले 5 अर्बको डिभेन्चर त अहिले निष्कासन गरिरहेको छ के बजारमा।
त्यो डिभेन्चर फिर्ता दिने डिभेन्चर होइन कि 19 अर्ब क्यापिटल ग्रोथको डिभेन्चर हो त्यो।
जुन डिभेन्चर जुन भए पनि त्यसले क्यापिटल गणना गर्ने
अनि केमा कन्भर्ट गर्ने, सेयरमा कन्भर्ट गर्ने त्यसलाई?
हो त। अनि 19 अर्ब क्यापिटल त साधारण सभाबाट पारित भएन त, अनि 5 करोड थपेर 5 अर्ब थपेर 19 अर्ब पारित भयो नि त अस्तिको।
हो हो हो।
अनि त्यो के अर्डिनरी सेयरमा जान्छ भोलि गएर कन्भर्टेबल?
सेयरमै जाने हो नि। अनि रिजिम के जाति भन्ने छ, अर्कै हो त्यो।
कन्भर्टेबल होइन होला
होइन होइन नि, काउन्ट गर्न मिल्ने हो, कन्भर्टेबल थाहा भएन, क्यापिटलमा काउन्ट गर्न मिल्ने हो कि त्यो भए पनि त्यही दियो।
त्यो, पहिला एभरेस्टले निकाले जस्तो त होइन नि।
राइट नदिएर राइटको सट्टा त्यो दिए हो कि राष्ट्र ब्याङ्कले ब्याङ्क बचाउनलाई।
अनि त्यसको के ब्याज आउँछ होइन, त्यसको
ब्याज त आइहाल्छ।
ब्याज आउने भएपछि त त्यो सेयरतिर गएन नि त त्यसलाई त।
अनि क्यापिटल त्यो अधिकृत पुँजी वृद्धि गरेर चाहिँ नि उसमा क्या चुक्ता पुँजी वृद्धि गरेर चाहिँ 19 अर्ब पुऱ्याउने भनेर अस्ति एजिएम गरेकै त्यो 5 अर्ब निकाल्नलाई अहिलेको निकालेर त्यसलाई काउन्ट गरेको छ। अब त्यो कस्तो कस्तो भन्ने मलाई डिटेल थाहा भएन। अनि त्यसलाई क्यापिटलमै गर्न पाउने भनेको छ।
ल त्यो चाहिँ हामीले भोलि ब्याङ्कर सरलाई सोध्नुपर्छ त्यो कुरो।
अब बल्ल बिजनेस ग्रोथ हुने हो, तर पनि त्यही धेरै बिजनेस ग्रोथ हुने भन्ने पर्सेप्सन छैन। यो वर्षको ठिकै ठिकै छ, त्यसपछि नेक्स्ट इयरको कुरा अब त्यो भिन्दै छ। त्यतिखेरसम्म के के हुन्छ भने के थाहा।
ल भोलि त्यहाँ ब्याङ्कर सर खोज्नुपर्छ। अहिले सुतिसक्यो सबै ब्याङ्कर, 9:30 भइसक्यो यहाँ अहिले सबै। स्वरूप सर थाहा छ होला त्यो निकायको डिभेन्चरको विषयमा। स्वरूप सर तपाईँलाई के आइडिया छ? यहाँहरू सबजना सब जुवाडे परे।
डिभेन्चरको बारेमा बिहान भन्दै थियो, मैले चाहिँ हेरेको त छैन। डिभेन्चरको निकाल्यो भन्ने कुरा चाहिँ मैले पनि सुने हो, त्यो समाचार हेरेको
पर होइन कि प्रिफरेन्स रिटर्न के जति त्यो अङ्ग्रेजी शब्द के हो दाम्नो मलाई आएन अहिले राति यहाँ त्यो कुखुरा मासु
त्यो। सेयर संसारमा सायद हुनुपर्ने हो।
इरिडिमेबल हो कि इरिडिमेबल हो कि के हो? अपुरो सर लेखिदिनु त कस्तो खाले हो त्यो ब्याज आउने वाला कि बोनस आउने वाला के हो?
इरिडिमेबल होला, ब्याज आउने हो।
Non convertible non cumulative preference share हो भन्ने कुरा हो।
नन कन्भर्टेबल भन्दाखेरि त्यो साधारण सेयरमा चाहिँ कन्भर्ट नहुने खालको भयो, सधैँ त्यही अनुसारको भइरहेको।
भनेपछि ब्याङ्कले कमायो भने पाए, नभए पाएन होइन त।
कमायो भने पहिला उसलाई दिन्छ, उसलाई दिइसकेपछि बाँकी भएको मात्र साधारण सेयर हामीलाई दिने हो।
हुँदा अहिलेको यो वर्षको नाफा त्यति देखिएन, नेक्स्ट इयरदेखि तिनीहरूले धेरै धेरै पर्सेप्सन के अरे एजम्पसन गरेका छैनन् अहिलेको नाफा है।
पहिला
एभरेस्टको त कन्भर्टेबल थियो नि, यो त कन्भर्टेबल होइन।
छैन, उसको नाफा छैन। उसले एनआइसी एसियाले केही नभए पनि अहिलेको रिपोर्ट, मन्थली रिपोर्टहरू हेर्दाखेरि 1-2 वर्ष दिन सक्ने
त्यसो नभन्नु न स्वरूप सर, मलाई एक्लै लखेर चाहिँ तपाईँ पनि थपिनुहुन्छ फेरि, हुन त मेरो साथी भन्नुहुन्छ।
होइन। तपाईँ हेर्नु न, त्यसमा भएको सबै उसको चाहिँ जेनरल रिजर्भ हो कि रिटेन अर्निङ होइन। रिटेन अर्निङमा भएको भए चाहिँ पाउँथ्यो होइन।
तर रिटेन अर्निङमा नभएको हुनाले त्यसको चाहिँ अलिक तल आएको।
माइनस छ, माइनस छ,
तर अहिलेको प्राइस चाहिँ राम्रो रिजनेबल प्राइस छ।
माइनस छ। नबिल त आफै जान्ने भएर नदिएको हो, त्यसले त्यो एउटा गर्नु पर्यो अर्को काम गरेर बढी जान्ने भएर फेरि एजिएम गरेर लडेर दियो भने दिन्छ, अथवा बोर्डले सच्याएर अनि पछि पास गर्छु भनेर पनि दिन्छ। नबिल धेरै जान्ने भएर चिल्लादारी त कम त खान गर्छन्। ढुङ्गा नआए त के को, ढुङ्गा नआए समात्न सकिन्न, पुरै सर्ट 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 खान पर्छ माथि माथि गएर।
किन गाली खानु पर्यो हामी ढुङ्गा नआएर समात्न सकिन्न भनेर?
ल
रामजी, त्यो
हुरुरीको दाग पखालिएकै छैन।
हुरुरीको दाग त पखाल्नै पर्दैन कमल सर, त्यसको त ढुक्क हुनुहोस्। तर के यार यहाँ अब राजनीति र तपाईँको झोलेपनले बिग्रिएछ, अब गरौँ के? अब टाइम फ्रेम सकिया छ, सबै कुरा भएको छ, इकोनोमिक इन्डिकेटर सबै ठिक छ। अब एउटा पोलिटिकल एउटा न्युज निकालिदिन्छ, अर्को निकालिदिन्छ, अर्को कुरा भनिदिन्छ। एउटा जब राष्ट्र ब्याङ्कको गभर्नर एक महिना अगाडि नियुक्त गर्नुपर्ने बितिसकेपछि अर्को एक हप्ता भइसक्यो, अहिले टाइम फ्रेम मिले छैन।
हाम्रो नेफोली दाइ जस्तो राजावादीहरूले बिगार्यो है दाइ अहिले।
यो फेरि तपाईँ रिपु खान मन छ, यो अनावश्यक चिज किन गर्ने? जुन प्रसङ्गका कुरा भयो त्यही प्रसङ्गका कुरा हेर्नुहोस् न, गर्ने ढङ्ग छैन भने तल गएर बस्नु।
होइन, तर राजावादीहरूले त बिगारे हो नि त माहौल त है अहिले न स्थिर भइरहेको माहौल।
त्यो राजावादीले बिगारे कि थाहावादीले बिगारे तपाईँलाई के कुरा भयो त? आफ्नो कुरो राख्नुहोस् न, छैन भने बाहिर जानुहोस्, केही छैन यहाँ, सिधा नो बाङ्गा टिङ्गा। राजा कुरो कहाँ आयो यहाँ? उहाँ इन्डियाबाट मोदीले दूत पठाइसके, 84को चुनाव पछाडि गएर हामी त्यहाँसम्म काङ्ग्रेससँग एकता गर्छौँ भनिसके। अहिले ओलीले कुर्ची हल्लेर हुरुरु भएको छ, बात गर्दै हो। ओ परिवर्तन सर बोल्नुहोस् त बरु तपाईँ, के हो यो? गगन थापा उता गर्जिने, यता मोदीका दूत आउने, अनि 84 भन्दा पछाडि पनि हाम्रो सहकार्य जान्छ भन्ने बाले के हो कुरो? चाँडै देउवालाई प्रधानमन्त्री देख्न पाइन्छ क्या हो? यी बोलेन 11 बजेपछि बोल्ने मान्छे 10 बजे के बोल्थे? गणतन्त्र बलियो छैन, धेरै कमजोर भइसक्यो, यिनीहरू पुरै आत्तिसकेका छन्। त्यो बाहिर देखाउँदाखेरि चाहिँ म डरा छैन भने जस्तो हो कि, भित्र चाहिँ खुट्टा कमाउने। फ्युचर अनप्रेडिक्टेबल।
गणतन्त्रको एउटा सर हाम्रो अस्ति के अरे त्यो ज्ञानेन्द्र शाहीले भाषण गरे चाहिँ सुन्नुभएको थियो, 44 सालमा तोलाको सुन कति थियो रे, अहिले
ती दुई झुरियाका त्यति कुराहरू छन्, तिनीहरूको त कहिले के बोल्छन्, कहिले राजा चाहिँदैन भन्छन्, कहिले राजा चाहिन्छ भन्छन्, तिनका कुराहरू त फाइदा छैन।
कति भयो, कति भयो, कति 1,73,000 पुग्यो रे। ए यी गणतन्त्रवादीहरूले यत्रो महँगो कसरी गराए, देश सकाए भनेर भाषण सुन्नुभयो।
हजुर,
हाम्रो ज्ञानेन्द्र शाहीको भाषण सुन्नु होला।
कुन बल्खुको सुन्नु त, बल्खुको त उग्र भाषण के सुन्नु?
2044 सालमा सुनको भाउ कति थियो रे होइन, अनि अहिले 1 लाख गणतन्त्र आएपछि 1,73,000 पुर्यायो अरे गणेहरूले।
गणतन्त्र आएपछि कति भयो होइन? ऊ पनि सिए पास हो नि त, सिए पास गरे मान्छे त्यतिको नभनेर कसले भन्छ त? त्यो समयक्रमसँगै त्यस्ता चिजहरू जुन चिज आफ्नो हातमा छैन तिनको मूल्य बढ्छ भनेको थाहै छैन, इन्फ्लेसन भनेर थाहै छैन तिनीहरूलाई होइन, विश्व बजार भनेर थाहा छैन, ती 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 हावादारीका कुराहरू फाइदा छैन। दुर्गा प्रसाईले एक वर्ष अगाडि राजा ज्ञान चाहियो भन्ने मान्छे अहिले राजा बोकेर हिँडिरहेछन्, यस्तै हो कि अब। अति के वर्जयत भन्ने छ एउटा संस्कृतको ऊ, त्यस्तै हो। हेर्नुहोस्, यही हो गणतन्त्र, नचाहिने कुरो गर्नेलाई ठोकिहाल्ने, एउटा प्रसङ्ग चलिरहेछ अर्को प्रसङ्ग गर्नेलाई त दिइहाल्ने। हेर्नुहोस्,
नेपली दाइ म त चुर्लुम्मै डुबेँ दाइ, के गर्ने दाइ?
छिरिया छैन।
अब गणतन्त्र किनौँ कि राजतन्त्र किनौँ?
अहिलेलाई यो 2 दिन होल्ड गर्नुहोस्, दुई किन्ने हो, 2 गतेपछि किन्नुहोस्।
यता नि खुट्टा राखौँ उता नि खुट्टा राख्ने हो दाइ।
अब रिस्क लिने मन छ भने त जति बेला जहाँ पौडी खेले नि भयो, हेर्नु 6 फिटमा, 12 फिटमा, 5 फिटमा, 4 फिटमा, त्यो तपाईँको इच्छा भयो।
अय्या, म त अब सेयर
क्लोजिङका बेला कति बेला के हुन्छ थाहा छैन। त्यत्रो 30 अङ्क बढाउँछन्, 35 अङ्क बढाउँछन्, एउटा जुवा कौडाले ल्याङल्याङ गरेर 10 अङ्क तलमाथि गर्छन्। ल हेर्नु, तपाईँ हाम्रो हातमा छैन, किन टाउको दुखाउनु बेकार।
आइया, होइन दाइ, अब त्यो हातमा ल्याउन पनि
बिहान त्यत्रो बम्प गरे अनि दिनभरि रन गरे, बम्प एन्ड रन प्याटर्न हेर्नु। कौडा चलिरहेको। जब सेयर बजारमा कौडा चल्छ कि त तपाईँ आफू बचाउ गर्ने हो कि त्यसैमा रमाउने हो, होइन? त्यही भएर तपाईँ के लागि योग्य हुन्छ त्यही गर्नुहोस् न।
होइन त नि न, मार्केटमा अप एन्ड डाउनको मुभमेन्ट चाहिँ सही भइरहेछ नि दाइ, दामी हो नि त्यो भनेको। अब नयाँ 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 होइन, अबको त माथिको ट्रेन्ड खोज्नु भनेको त पक्कै पनि नयाँ हाईतिर जाने हो नि त।
ठिकै छ, अब बजार हो, बजारमा बजारमै खेल्छ।
सो यस्तो बेलामा चाहिँ घाचाक र घुचुक त हुनै पऱ्यो नि दाइ, के कसो दाइ?
त्यो पनि
होइन, अबको बजारले आउने समयमा माथिको लय समात्छ भने त पक्कै पनि 3200 एबोभ नै देख्छु मैले होइन। अब 3200 एबोभ जानुको लागि सबैलाई भनेर बाजा बजाएर जाने होइन है, मार्केटमा यस्तै एउटा मुभमेन्ट आउने हो नेपोली दाइ, के कसो दाइ?
अघिल्लो अल टाइम हाई हेर्नुभयो भने प्रभु सर बाजा बजारै गएको छ क्या। योपालि चाहिँ किन यस्तो पुरै मसान घाटै बनायो, अचम्म लाग्यो मलाई।
होइन, अहिले पञ्चे बाजा बजाएको दाइ।
तपाईँ अहिले अघिल्लो अघिल्लो पटकको त्यो चुचुरोहरू हेर्नुभयो भने लास्ट चुचुरो ब्रेकआउट गर्नको लागि कस्तो राम्रो राम्रो क्यान्डल बनाएर बाजा बजाएको छ कि।
अइया।
अहिले त लगानी गर्दाको बाजा बजाएको छ, ल हेर्नुहोस्, क्यान्डलको बाजा बजेको छैन।
होइन, अबको पालि भनेको त नयाँ हाईको लागि हो नि त दाइ, नयाँ उचाइ।
होइन के बाबा, हरेकपल्ट कति तिनवटा बुल आयो, तिनवटा हाई कि चारवटा हाई आएको थियो योभन्दा अगाडि, तिनवटा हाई होला होइन।
हजुर दाइ।
त्यो तिनवटा हाई जाँदाखेरि तपाईँ क्यान्डल ब्रेक गर्ने क्यान्डल हेर्नु त कति राम्रो राम्रो क्यान्डल बनाएको छ। साइड पनि त्यस्तो लामो छैन, ब्रेकआउट पछिको केही समय अलिकति ल्याङल्याङ त्यसपछि गएको छ।
प्रभु
अहिले त 6-7 महिनाभन्दा माथि थिएन, अहिले त 9 महिना गइसक्यो।
प्रभु सरलाई एउटा यो सिमेन्टीको धुलोमा केही सम्भावना देखिरहेको हो सर अब प्रभु सर?
म्यानुफ्याक्चरिङमा त राम्रो छ है, म्यानुफ्याक्चरिङको
होइन, यसमा अलिक सम्भावना देखिरहेको छु है यसमा।
हो, म्यानुफ्याक्चरिङमा तपाईँहरूको पहिल्यै छ भने तपाईँहरू लक्की हो, फेरि लिएर के गर्न सकिन्छ। तर जे गर्ने हो यो तल हुँदाखेरि लिएर बरु सेटअप बनाउ।
किन यस्तो
दिनभरि 10 रुपियाँ बढ्छ, बेलुका बन्द हुने बेला 2 रुपियाँ बढ्छ,
होइन तपाईँहरूले, होइन यस्तो हो, अब कस्तो खाले सम्भावना हेर्नुभएको छ? अहिले 500मा किनेर 5000 पुग्ने सम्भावना हेर्नुभएको छ? अब कस्तो खाले सम्भावना हेरिराख्नु भएको छ कि स्टक मार्केटमा?
यी जुवाडेलाई 50 रुपियाँ आयो हुन्छ प्रभु सर, 50 रुपियाँ आयो हुन्छ बेलुका।
होइन होइन, तपाईँको होइन यस्तो हो नि त, यो किन इको आइरहेको छ यार, अलिकति इको आइरहेको छ कि होइन?
कहाँ जुवा खेल्छ स्वरूप सरको
यस्तो हो नि त, तपाईँको मार्केटमा जुन तपाईँहरूले भन्नुहुन्छ भने इन्टु 2 इन्टु 3 को जुन एक्सपेक्टेसन खोज्नुहुन्छ नि मार्केटमा, त्यो माहौल पनि हुन्छ कि मार्केटमा है। अहिलेको बजारमा अहिलेको यो लेभलमा 2600 2700 को लेभलमा इन्टु 4 इन्टु 5 तपाईँले लगाएको पुँजीको इन्टु 4 इन्टु 3 खोज्ने माहौल छैन कि है। त्यो माहौल भनेको तपाईँहरूले हेर्नुहुन्छ भने 2200 2300तिर चाहिँ त्यो माहौल थियो कि भयो नि त। कति ब्याङ्कहरू हेर्नु है, जुन तपाईँहरूले जुन ब्याङ्किङ सेक्टरलाई तपाईँहरूले इग्नोर गर्नुहुन्छ, जुन हेर्नुहुन्छ नि, हेर्नु त एक्चुअल्ली अरू सेक्टरभन्दा पनि बिचमा तपाईँको त्यो ब्याङ्किङ सेक्टरको जुन र्याली थियो नि, लुक एट that rally है।
त्यो त लगभग
अब माहौल
100%को थियो त ब्याङ्किङको त बेस्ट हो, बेस्ट अहिलेको समयमा।
अनि तपाईँहरूले, मैले त्यही भन्छु नि, दाइहरूले अहिलेको मार्केटमा किनेर के हेर्नुभएको छ, कति तपाईँहरूले रिटर्न खोज्नुभएको छ यो समयमा? मैले चाहिँ प्योरली देख्छु इन्टु 3 इन्टु 4 बनाउने समय चाहिँ होइन कि होइन। लामो समयलाई 4 वर्षलाई 5 वर्षलाई 6 वर्षलाई किन्नुभएको छ, 3 वर्ष
के कार्डपत्ती नै खेल्ने हो त? कार्डपत्ती नै खेल्ने हो प्रभु सर है?
होइन दाइ, अहिले चाहिँ कार्डपत्ती खेल्ने समय हो दाइ। होइन होइन, त्यो त होइन, तपाईँ कार्डपत्ती होइन होइन, मलाई कस्तो लाग्छ चाहिँ त्यो अब यति फाइनेन्सियल मार्केट यति ठुलो मार्केट हो है, यत्रो ठुलो ट्रान्जेक्सन हुन्छ।
आफू पनि 52 पत्तीदेखि गोरो आउँछ।
हाम्रो बजारमा हेर्नु न, 11 बजेदेखि 3 बजेसम्म खुल्ने 4 घन्टाको मार्केटमा look at the turnover, not a joke विदेशी मार्केटमा तपाईँको डेरिभेटिभ मार्केट अनेक थरी मार्केट हुँदा पनि स्पोट मार्केटमा त आउँदैन। हेर्नु त 11 बजीदेखि 3 बजीको मार्केटमा, 4 घन्टाको मार्केटमा लुक एट the turnover. Joke गर्ने टर्नओभर होइन कि मेरो हिसाबले है। तपाईँहरूको हिसाबले के भन्छ? मार्केट ठुलो छ, सबको आफ्नो आफ्नो हिसाब हुन्छ होइन, सानो ठुलो सबको आफ्नो आफ्नो। मेरो हिसाबले मैले त्यही देख्छु होइन। अब मार्केटमा माहौल हुनु पर्यो है, मार्केटको क्यापेसिटी छ इन्टु 5 इन्टु 10, तपाईँको पुँजीको इन्टु 5 गुणा 10 गुणा दिने क्यापेसिटी पनि छ मार्केटमा। But depends upon the story के स्ट्रक्चर है। अहिले चाहिँ त्यो स्ट्रक्चर छैन भन्नुहुन्छ नि। अब जस्तै म्यानुफ्याक्चरिङमा सिमेन्टमा मुभमेन्ट आएको छ, ठिक छ, तर इन्टु 4 इन्टु 5 दिने चाहिँ स्ट्रक्चर होइन कि है। अब यो बेलामा आएर चाहिँ मैले क्या हँसाउने
छैन, इन्टु 5 त कहाँ हुनु र, त्यो रिस्कको रिवार्ड 2-3 हुनसक्छ, त्यति त कहाँ हुन्छ।
त्यो पनि हो। अनि अर्को कुरो
रिस्क हुन्छ नि, डाउन साइडको रिस्क चाहिँ 2% 5% राख्ने भने रिवार्ड चाहिँ 15सम्म पाउन सकिन्छ, त्यो भने हो। इन्टु 3 त कहाँ हुनु र?
हो नि, हेर्नु न तपाईँहरूले पनि अहिलेको मार्केटमा पनि यत्तिकै तपाईँहरूले आफ्नै अनुसारले पनि यसो हेर्नुहुन्छ भने, एनालाइसिस गर्नुहुन्छ भने I'm sure कि सर्ट टर्म ट्रेडरहरूले मार्केटमा राम्रो अर्निङ गरेको छ, if you knows है। अब कसरी गर्नुभएको छ short term trade. Long term ट्रेडरहरू अहिलेको माहौलमा धेरै जस्तो लङ टर्म ट्रेडरहरू फसेको छ मार्केटमा। सो मार्केटमा अप एन्ड डाउनको जुन यो भोलाटिलिटी छ नि, यहाँ आउनुको कारण नि why? Because trader हाबी छ हाम्रो मार्केटमा। 90 80 म त अझ जुन अनुसारको मेरो डाटाले, जुन अनुसारले मैले बजारलाई हेर्छु, जुन अनुसारले मेरो रिसर्च छ, जुन अनुसारले मैले हेर्छु मार्केटलाई होइन। अब मैले तपाईँहरूलाई त टेक्निकल एउटा धर्काको कुरा मात्रै गर्छु होइन, फर्दर मेरो स्टडी पनि हुन्छ होइन। त्यो अनुसारले म के भन्न सक्छु भन्दाखेरि चाहिँ 80% पिपुल, 80% लगानीकर्ताहरू जुन हाम्रो नेपाली स्टक मार्केटमा they are trader, fully trading माहौल छ कि अहिले मार्केटमा।
मार्केटमा माहौल छ कि मान्छेको दिमागमा चाहिँ माहौल छ? मार्केटमा छ जस्तो देखिन्न त। अनि खाता आउनुको लागि स्टप लस ठोक्नुपर्छ।
मार्केटमा माहौल भएर स्मार्ट मनीहरू त्यही माहौलमै चल्ने हो नि त, मार्केट अनुसार चल्ने हो, ट्रेडर अनुसार चल्ने होइन नि त।
त्यो त क्यान्डलले नै देखाइरहेछ नि, प्रत्येक 5-10% बढ्दाखेरि सप्लाई आइरहेछ, त्यो भनेको त्यही त हो नि।
हो नि, होइन यस्तो हो नि त, मार्केटको माहौल अनुसार हामी चल्ने जस्तो लाउँछ मलाई होइन। हाम्रो माहौल अनुसार त कहाँ मार्केट चल्छ त। के यस्तो बेलामा होइन क्या झुकाइराखेको छ कि मार्केटमा, के डेभलपमेन्ट ब्याङ्क राम्रो छ यो किन्नुहोस्, इन्टु राइट सेयर दिने कम्पनीहरू राम्रो हुन्छ र। सिम्पली तपाईँहरूले एउटा बिगिनर किताबहरू पढ्नुहुन्छ भने नि, फन्डामेन्टल्ली जुन किताबहरू पढ्नुहुन्छ भने राइट सेयर दिने कम्पनीहरू राम्रो हो।
प्रभु सर, तपाईँ 10मा कतिवटामा पास हुनुहुन्छ ल भन्नु त? 10 नम्बरमा 1 2 3 4 गरेर 10 हुँदाखेरि तपाईँ कतिवटामा पास कतिवटामा फेल, आफूले आफूलाई मूल्याङ्कन गर्दा?
मैले आफूलाई आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ कुन कुरामा दाइ?
यही त सेयर बजारको ट्रेडिङमा, इन्भेस्टमेन्टमा, फरकास्टिङमा, प्रिडिक्सनमा
ओके यस्तो दाइ, तपाईँहरूलाई अब के भन्ने, म मेरो क्या पुँजीको लागि I'm good, मलाई डर लाग्दैन, I'm confident
भनेको सक्सेस रेट 60%भन्दा माथि छ त्यसो भए।
छ दाइ। म यत्तिको कन्फिडेन्ट छु, मैले मेरो पुँजीलाई इन्टु 1 इन्टु 2 नगराउँला, तर मैले मेरो पुँजीलाई घटाउन्न, I'm sure. मैले 100 रुपियाँ लिएर लगानी गर्न स्टक मार्केटमा उत्रेछु भने I'm sure म 100 रुपियाँ चाहिँ घटाउन दिन्न, 100 प्लस I don't know दाइ कति हुन्छ, तर 100 रुपियाँ चाहिँ म घट्न दिन्न दाइ। त्यतिसम्म कन्फिडेन्ट बिल्डअप चाहिँ मसँग छ चाहिँ स्टक मार्केटमा। स्टक मार्केटमा मसँग त्यत्तिको क्यापेसिटी छ, मैले लगाएको पुँजी म घट्न चाहिँ दिँदैन।
ओके, अनि तपाईँ चाहिँ लोनबाट यता सेयर बजारमा इन्भेस्टमेन्ट गर्नुभएको छैन, डाइरेक्ट क्यास छैन त, हार्ड क्यास?
ट्रेडिङ हो, अप एन्ड डाउन होला। हार्ड क्यास दाइ नो।
त्यसले गर्दा नि कन्फिडेन्स बढायो कि भनेको बेलामा डिसिजन गर्न पाइयो नि त, कसैको त्यो अङ्कुशै लागेन।
होइन दाइ, अब यस्तो हो भन्नाले अब कस्तोमा आइसकेको छु भन्दाखेरि चाहिँ मैले पोइन्ट हेर्छु, मैले पैसा हेर्न चाहिँ हेर्दिनँ कि दाइ कि। जस्तै मैले कति किता किनेको थिएँ त्यो हेर्ने भन्दा पनि मैले मेरो मार्केटमा सेटअप मेरो पोइन्ट हेर्छु कि दाइ के। अब कसरी बुझाउने, त्यो बुझाउनै सक्दिनँ, मेरो प्रेजेन्टेसन छैन होइन।
बुझेँ, तपाईँको आफ्नो आफ्नो जुन प्याटर्न छ त्यो प्याटर्न भेट।
क्यालकुलेसन गर्दैन कि मैले जस्तै 1 लाख रुपियाँ पुग्यो, मेरो आज 10,000 घट्यो, मेरो 20,000 बढ्यो। तर
ल बधाई छ,
होइन, यस्तो आफ्नो आफ्नो हो तरिका होइन।
एकदम बधाई छ। सक्सेस मान्छेलाई भेट्दाखेरि खुसी लाग्छ हेर्नु, सक्सेसफुल पिपुल। तपाईँ यत्रो सक्सेस हुनुहुन्छ पोखरा बसेर हेर्नु, हामी काठमाडौँ बसेका तिनजना आफ्नै व्यथा छन्, रूप बदलेर हिँड्नु परेको
होइन त्यही त नि, होइन सक्सेस यस्तो हो
गरिमाले त
छ।
मार्केटमा, त्यही
राम्रो पर्फर्म गरेको
भन्नु
त नि राजु भाइ।
रहेछ है।
त्यही त नि, अब त्यही त नि, अब मार्केटमा हामीले पुँजी लिएर आउँछौँ होइन, हामीले हार्ड अर्न मनीहरू लिएर आउँछौँ, केही पैसा बढोस् भनेर ल्याउँछौँ नि होइन। मैले पनि त्यसरी ल्याएको हो, तर मलाई चाहिँ अहिले चाहिँ त्यो अनुसारको कन्फिडेन्स चाहिँ बिल्डअप भइसकेको छ कि राजु दाई, मैले लगाएको मेरो स्टक मार्केटमा लगाएको पुँजी चाहिँ घट्न चाहिँ मैले दिँदैन दाइ, दिँदैन होइन, भएको पनि छ है।
ल्याउनु त ल्याउँछु। के चुम्बक राख्नुहुन्छ?
धेरै वर्ष भयो मार्केटमा ट्रेडिङ गरेको।
चुम्बक राख्नुहुन्छ तपाईँले त्यो सेयरमा, त्यो डिम्याटमा
हजुर दाइ।
चुम्बक राख्नुहुन्छ कि त्यो चार्टमा चुम्बक राख्नुहुन्छ भन्नु त?
होइन दाइ, यस्तो हो दाइ, मार्केटमा अब चुम्बक भन्नाले कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा डिसिजन हुन्छ दाइ, त्यो लेभलमा त्यो जेनमा चाहिँ म फ्याट डिसिजन लिइदिइहाल्छु क्या दाइ के। त्यो मेरो दुई मत आउँदैन क्या दाइ,
सही हो। ए किन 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 हुन्न, डोल डिसिजन हुन्न, प्याट्टै पारिहालेपछि पारिहाल्यो कि स्टप लस कि हुन्न।
हुँदैन दाइ। त्यहाँ अब तपाईँको त्यो ट्याक ट्याक लिमिटमा धेरै जस्तो मार्केटमा मैले मार्केट अर्डर भन्दा पनि मैले मार्केटमा चाहिँ बाई एन्ड सेल गर्दाखेरि चाहिँ मैले लिमिट राखेर काम गर्छु क्या दाइ। धेरै जस्तो मेरो बाइङ एन्ड सेलिङ हेर्नुहुन्छ भने लिमिट राखेर काम गर्छु कि म मार्केट अर्डरमै बाई एन्ड सेल गर्दिनँ। कुनै कुनै सिनारी आउँछ है,
यो कुनै दिन यस्तो छैन प्रभु सर कि किनेको दिनै 5-7% 10% गएको, त्यस्तो कुनै रेकर्ड छ?
अबै छ नि, भर्खरै न्यादीमा भयो नि दाइ, हेर्नु त 600मा किनेको दाइ है, हेर्नु त दाइ एक दिन।
भने त 1.5 लाख किताबको के अरे सर्टमा तपाईँ पनि पर्नुभयो।
अब हेर्नु त तपाईँको ए आमा न्यादी 600मा किनेको दाइ, भोलिपल्ट 650 55 60 पुग्यो होइन। पछिल्लो समयको अलिअलि सेयर त मैले 50 45मा बेचेँ, त्यो दिन किनेको सेयर हेर्नु त जस्ता त्यस्तै छ, अहिले प्राइस जस्ता त्यस्तै हेर्नु त। त्यो त अब तपाईँको
तर त्यसो सेटअप त 570तिर आएको थियो नि, तपाईँ त्यसमा चाहिँ किन्नु भएन? सेटअप त्यहाँ थियो त 570 80तिर।
होइन, पछिल्लो समय 580मा किनेको, 585मा किनेको मैले बेचेँ दाइ,
त्यो त 80 70 80मा राम्रो सेटअप थियो, त्यहाँनिर त तपाईँ इन्ट्री गर्नुपर्ने ठाउँ थियो, अनि तपाईँ फेरि 600 माथि ल्याएर किन इन्ट्री गर्नु थियो?
एकुमुलेट गरेको थिएँ नि मैले भने त दाइ, 600मा किनेको सेयर मैले बेच्न पाएन, 600मा किनेको क्वान्टिटी 600मा किनेको है।
भनेपछि तपाईँ आफ्नो सेटअप बाहेक यदि माथि अप ट्रेन्ड लाग्दैछ भने बिचमा पनि छिर्नुहुन्छ होइन त?
त्यो चाहिँ कस्तो कन्डिसनमा भन्दाखेरि चाहिँ म धेरै जस्तै एभरेजिङ भन्दा पनि, जस्तै तपाईँहरूले एभरेजिङ भनेर के बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ लस गएको स्टकमा एभरेजिङ गर्ने भन्नुहुन्छ नि। हेर्नु है, मैले चाहिँ कस्तो गर्छु भन्दाखेरि चाहिँ जब मेरो पोजिसनहरू प्रफिटमा जान थाल्छ नि, 10-15 रुपियाँ 15-20 रुपियाँ बढ्छ नि, मैले 200मा किनेछु, 215 220मा पुग्यो भने त्यसमा फर्दर म क्वान्टिटी एड गर्छु कि। तर म 15-20मा किन्दैन नेफोले दाइ, के गर्छु 15-20 पुग्यो, 10-8 त आउँछ नि, 10-12 10-8 त आउँछ नि, त्यहाँनिर फेरि मैले के गर्छु क्वान्टिटी एड गर्छु कि दाइ।
बुझेँ मैले, बुझेँ।
फेरि एउटा स्विङ लियो भने मैले 200मा किनेको क्वान्टिटी मैले के गर्छु सेल्टाइ जित्नु है दाइ। अब यो पनि माहौल अनुसार हुन्छ कि दाइ।
ट्रेडरहरूले प्राय बढ्दाखेरि एभरेजिङ गर्दो रहेछन्, कारण के हो प्रभु सर यस्तो छ?
यस्तो हो दाइ, हाम्रो सेटअप घरिघरि आउँदैन दाइ।
वाक बढाउने काम क्या, वाक बढाउने काम भन्छन् नि यसलाई सर्टकटमा।
नेपाली एकदम रैथाने भाषामा भन्दाखेरि।
होइन, यस्तो हो, वात्त बढ्छ नि त दाइ। अब जस्तै मैले 200मा 2000 किता किनेँ होइन, अनि तपाईँको 210मा फेरि मैले मानौँ 2000 किता किनेँ,
5000 कि त किने? ल ठिक छ,
2000 किता किनेँ, 200मा नि किनेँ, 210मा नि किनेँ होइन दाइ, 225मा पुग्यो।
किने पुग्यो।
मैले 200को बेच्छु नि दाइ, 210मा किनेको म बेच्दिनँ दाइ।
त्यो लेखा हुन्छ 200 को गयो भनेर त्यहाँ लेखा हुन्छ कतै कि डायरीमा लेख्ने हो?
पुग्यो भने 225मा पुग्दाखेरिको 18, 20, 21मा कसरी बढिरहेको छ त?
होइन, तपाईँले 200मा किनेको 225मा बेचे भन्नुभयो, तर त्यो बेलासम्म त 210को नआएको पनि हुनसक्छ अथवा आएको पनि हुनसक्छ होइन? त्यो बेलासम्म
त्यो त मलाई बालै भन्यो नि दाइ, मलाई 200मा किनेको त आएको हुन्छ नि दाइ।
आएको हुन्छ, त्यो त आएको हुन्छ, केही न केही नभए त्यो बेच्न पाइएन।
अनि सक्यो त।
भने त्यो कुरा चाहिँ आफ्नो डायरीमा मेन्टेन गर्नुहोस् त्यसलाई चाहिँ।
210मा किनेको, 210मा आउँदै गर्छ नि दाइ।
त्यो आउँदै गर्छ, 200को लागि तपाईँ 225मा बेच्नुभयो। अब त्यसपछि घटेर 195 आयो,
डन। 210मा किने, 210बाट फेरि घटेर 195 आइदियो दाइ। मैले 200मा किनेको, मैले 200मा किनेको सेयर छ नि दाइ, दिइदिन्छु 5 रुपियाँ स्टप लस त्यसमा।
95 आयो अब इक्जाम्पल। होइन, 200को त तपाईँ अघि 225मा बेचिसक्नु, नाफा खाइसक्नुभयो।
ए त्यो खाएर त्यो नाफाको कन्डिसनमा भयो, प्रफिटको तपाईँको घटेको कन्डिसनमा कुरा गरेको दाइ।
अब तपाईँको जुन 210को तपाईँ खातामा आयो, अब तपाईँ त्यो बेच्छु भन्ने दिन चाहिँ भोलिपल्ट खातामा आएको भोलिपल्ट चाहिँ 195 आयो त्यसको प्राइस। ल अब के गर्नुहुन्छ तपाईँको पैसा?
पछि कि त्योभन्दा अगाडिको पोजिसनको कुरा गर्नुभयो दाइले?
तर 225मा बेच्नुभयो, फेरि बिचमा त्योभन्दा अगाडि तपाईँले 210मा तपाईँसँग 210को मात्रै बाँकी छ, 210को बेच्छु भन्दिनँ, भोलिपल्ट चाहिँ त्यसको प्राइस 195 आयो।
ए 210मा किने।
अब what is your strategy for the today मात्र सोध्न खोजेको।
आयो। ओके, मैले त्यो 210मा किनेको सेयर।
स्टार्टिङ टुमोरो 180% हो र सर? 50% भन्ने सुनेको थिएँ त मैले, 84 भन्ने आइसक्यो, पहिला 34 रहेछ, अहिले 50, 180 आयो र। दिनेश सर के हो कुरो सोध्ने बेला तपाईँले यो फेरि नयाँ एब्बा भने त्यो 84 प्लस 180 लड्ने भए मर्ने भए। हामी त किनेर खाने देशमा छौँ, रोजगारी कटौती नभइदियो हुन्थ्यो विश्व। अब 180 प्लस 84 8 8 16 300। सोयाबिन मँगिने भयो, के के मँगिने भयो त अब त्यसो भए युएसबाट चाइना आउने कुरो। खाए खाए दुईटा लडेर खाए भेडाहरू भएपछि के लाग्दो रहेछ जिन्दगीमा। मनमौजिनी गइहाले। लक्ष्मी दाई हुनुहुन्छ, दाइ सुत्ती तर्क गर्दै होला, परिवनजी बोल्ने बेला भएको छ।
यहाँ नेपालको जस्तै 10% सिङ्गापुरको लागि लगाउँदाखेरि त्यहाँको प्रधानमन्त्री आधा घन्टासम्म उठेर संसदमा हाम्रो साथीले यस्तो गर्यो भनेर त्यत्रो भाषण दिन भ्याएको छैन। यहाँ हाम्रो प्रधानमन्त्री चाहिँ आफ्नो कुर्सी नै जोगाउनलाई बसिरहेछ।
नेपालले त किनेर खाने देश हो, हेर्नु धेरै पिर गर्नु पर्दैन, त्यहाँ रोजगारी कटौती हुने आयो
त्यहाँ पनि सिङ्गापुरको पनि त्यस्तै रहेछ। सिङ्गापुरको पनि 90% चाहिँ उनीहरूले चाहिँ अमेरिकाबाट ल्याउने रे, 10% मात्र उनीहरूको चाहिँ लसमा रहेछ कि 10% सामान मात्र उसले पठाउने रहेछ अमेरिकालाई, त्योभन्दा पनि कम रहेछ। अनि 10% हामीहरूको सामानमा 10% ट्यारिफ लगायो भनेर प्रधानमन्त्री त्यहाँको उभिएर संसदमा लामै भाषण गरेछ। हामीहरूको साथीले हामीलाई भनेर के गर्यो?
गराउने रहेछ।
नेपोली दाइ, स्वरूप दाइ, मलाई यसो एउटा यो स्टक मैले पछिल्लो समयदेखि एकदम ट्र्याक गरिराखेको छु दाइ, होइन?
हजुर हजुर
होइन है, अब यो स्टक दाइहरूले पनि यसो फन्डामेन्टली तपाईँहरूले के देख्नुभएको छ यसो तपाईँहरूबाट पनि सुनौँ भनेर म एमकेसिएल मुक्तिनाथ कृषि है, एमकेसिएल दाइ, मुक्तिनाथ
के भन्नु त? भन्नु न भन्नु, कुन स्टक हो?
एमकेसिएलमा ओ फन्डामेन्टल त हाम्रो राजु सरले हेरिहाल्नुहुन्छ है।
कृषि। अँ दाइ,
म पनि
अब के डोरी कुन घाँटी लाएर हेर्ने कि खुट्टा लाएर हेर्ने डोरी?
होइन दाइ, मैले अनि यसको अलिकता
होइन, फन्डामेन्टल हेर्दाखेरि खुट्टा लाउने कि घाँटी लाउने भन्नु है, भन्नु कता लाउने?
म अचम्म देखेको छु कि दाइ, कि म लगभग 5-6 दिन भयो दाइ होइन, मैले यसको मार्केट डेफ हेरेको दाइ है, लाइभ मार्केटमा अचम्म परेको छु कि दाइ के।
जसले एनाउन्स 180%। त्यहाँ फेके नि हुन्छन् क्या, फेके क्लब हाउसमा मात्रै होइन, त्यो मार्केट डेसमा नि फेके हुन्छन्।
होइन कि दाइ, त्यो फेके होइन दाइ, मैले पछिल्लो समय धेरै स्टक अब त्यो मैले त्यसमा चाहिँ फेक चाहिँ देखेको
न्यु 607 हाल्छ भने अब 1681 हेर्दा हुन्न क्या प्रभु सर।
क्यान्डल वाइज त ठिकै छ त हौ, क्यान्डल वाइज त ठिकै देखिन्छ त होइन र?
ह्या बुढा।
लोभ त्यागियो, बिल्कुल हो, यही हो मेरो। ल मेरो समरी हाम्रो अपूर्व सर लेख्नुभयो, अर्को बियरमा किनिन्छ, किन्न पर्यो भने अहिलेलाई लोभ त्यागियो। हेर्नु जाओस् कहाँ जाने जाने हो, अब त्यो जाला माथि नै जाला, नजाने होइन।
अँ
अहिले चाहिँ
त्यो पनि कुरो त ठिकै हो।
80 हो र 84 104 होइन, 104 लगाउने।
राम्रो गरून् जनताहरूले कमाउन्, राम्रो गरून्, लोभ नगर्ने, अब कसैको डाहा पनि नलाग्ने।
अमेरिकाले चाइनाले 104 लगाएको, चाइनाले चाहिँ 84 लगाएको होइन उसलाई, युएसलाई।
50 थपेर 84, 34 त पहिल्यै थियो, अहिले फेरि 180 भनेर आएको छ यहाँ।
त्यही त।
उता टिकटकमा पनि आइसकेको छ भिडियो, मैले हेर्दै थिएँ यहाँ अहिले भर्खरै।
होइन, युएसले चाहिँ चाइनालाई 104 लगाएको अरे टोटल। अनि चाइनाले चाहिँ 84
के Chinese people not have trouble pressure setup
रिटालिएट गरेको त्यही जस्तो लाग्छ मलाई।
not China
चाइनाले भर्खर अनाउन्स गरेको 84 गरेको छ टोटल युएस।
necessary measure.
ल स्वरूप दाइ, यसो तपाईँको एनालाइसिस पठाउनु है लाइभ प्राइभेटमा।
भनेपछि यो ट्रम्प ब्याक हुन्छ ल, ट्रम्प ब्याक हुन्छ है यो कुराबाट। अब ट्रम्प ब्याक हुन्छ, कुरो सिद्धिन्छ। आयो दुई
ठिक छ, क्यान्डल वाइज ठिक छ होइन। अनि इलियट वेभ वाइज चाहिँ फोर्थ के भन्छ डायगोनल माथितिर फिफ्थ को एक्सपेक्ट गर्न सक्छौँ लगभग।
यो छोडिदिन्छ, यो ज्वरो आउने विद्या छोडिदिन्छ, ज्वरो आउने विद्या छोडिदिनु, अरू भन्नु
लगभग होइन, तपाईँले नहेर्नु न, केही छैन। उहाँले मलाई सोधेको प्राइस एक्सनमा त सुरुमा प्राइस एक्सन भने होइन, त्यसपछि तपाईँको कुरा सकियो।
प्राइस एक्सन भन्नु न, बरु प्राइस एक्सन भन्नु, ज्वरो आउने विद्या नभन्नु क्या, अरू सबै भन्नु। प्राइस एक्सन
त्यसपछि
बरु इन्डिकेटर भन्नु, प्राइस एक्सन भन्नु, यो ज्वरो आउने विद्या नभन्नु क्या स्वरूप सर, साँच्चै भने ज्वरै आउँछ।
त्यसो भए तपाईँ नै भनिदिनु ल, तपाईँ नै भन्नु।
मैले त हेरेको छैन, मलाई त्यो दुईवटा मात्रै भनिदियो हुन्छ, यो ज्वरो आउने विद्या पछि भन्नु होला, अहिले दुईवटा मात्रै भनिदिनुहोस्। त्यो प्राइस सेक्सन र इन्डिकेटरमा छ भने हेर्नु, त्यो प्राइस ज्वरो आउने विद्याको डायगोनल र त्यो छोडिदिनु। खासै त्यो लकिङ पनि खुले होइन, कन्भर्ट पनि आएन, त्यो थोरै किता छ, त्यही भएर त्यति धेरै टेन्सन नलिउँ क्या। अलिक ठुलो किता, अलिक सप्लाई धेरै भएको, हाम्रो प्रभुजीले भने जस्तो लिक्विडिटी छ नि, लिक्विडिटी धेरै भएको कम्पनीहरू भयो भने चाहिँ किन किन इलिटो भने ज्वरो आउँछ कि मलाई, के भए कस्तो एलर्जी भयो है, मान्छे पैसा सिद्धाउने भयो कि यो। ल स्वरूप सर,
त्यो ब्याग होला र ट्रम्प खै के
अनि उसले 280 लायो, के अरे 180 लायो भने त ब्याक भइहाल्छ नि, अनि आइहाल्छ ठेगाना।
तपाईँले सुन्नु भएन किसिङ my के भनेर ट्रम्पले
टिकटकमा सर्ट भिडियोहरू भाइरल छ, 2 मिनट।
My ASS भनेर लेखेको छ नि त उसले टु नेगोसिएट।
कसले भनेको त्यो चाहिँ?
ट्रम्पले ब्याग हुँदैन त्यो।
खै यो पागल विश्व बजारलाई तहस नहस बनाउँछ कि देखिरहेछ। एनआरबीको निलम म्याडमले त ब्याङ्क र सिमेन्टीलाई उपहार नै दियो त, दिन त दियो, फेकेहरूले नपचेर सर्टटर्मलाई दिएको त हो नि, त्यसले के हुन्छ र, मलम लाएर हुन्छ, सेलेन पानी चाहिने बेला, एन्टिबायोटिक चाहिने बेला भन्छन्। के गर्नु, बोलेर सकिन्न। 25 रुपियाँ पैसा आइदियोस् न, त्यसपछि यिनलाई गएर हजारमा बेचिदिनु, यो त अन्डर भ्यालुड छ नि भन्छन्।
डेभलप मैले राम्रो गरेर चाहिँ सबभन्दा
त्यही भनेर लाग्थ्यो मलाई यहाँ त, तपाईँ बल्ल बोल्नुभयो, अहिले हेर्नु भने डाटा कमर्सियल ब्याङ्कभन्दा गरिमाको राम्रो छ रिपोर्ट, के गर्ने भन्नु भने यहाँ लगाएको
छैन, मैले हेरेँ सबै डेटा। सेकेन्ड चाहिँ कामना सेवा रहेछ होइन।
होला, अरू हेरिनँ सर मैले त। अब त्यो एनआइसिसिआईभन्दा माथि गएको देखेपछि मलाई पुगिहाल्यो, त्यहाँभन्दा धेरै के चाहिन्छ।
22, मैले गरिमाको निकाल्थेँ 22.04 इपिएस गरिमाको।
कुन 8 महिनाको कि 12 महिनाको? त्यसलाई फेरि 12 महिना कन्भर्ट गर्नुहोस्।
आठ वार्षिक रिकर्ड गरेँ एनुअल।
डिभाइड 8 इन्टु 12 गर्नुभयो।
त्यो भने त्यही त हो नि। अनि कामना सेवाको 21.40 सेकेन्डमा।
ठिक छ, ल बधाई छ।
थर्डमा चाहिँ साइन ए साङ्ग्रिला रहेछ ल थर्डमा 17.77। साइन चौथो 17.37। पाँचौँ मुक्तिनाथमा पुगेछ ल पाँचौँमा यो टाउन 16.76
मुक्तिनाथ 5मा पुग्यो। लुम्बिनी कतिमा पुग्यो?
दशमलव 84 छ। अब यो मैले
एउटा अस्ति ब्याड न्युज आएको छ लुम्बिनीको, त्यो बिमा पोस्टर कि उनीहरू लगानी।
यो राष्ट्रिय स्तरको सबभन्दा कम चाहिँ ज्योति विकासभन्दा जस्ट माथि छ हौ।
ए गयो के हो यो?
अनि महालक्ष्मीको 15.15। ल यही नै हो ठ्याक्कै मैले निकालेको।
निलम बेणालाई गौरव गौरव बनाउनु पर्छ त सेयर बेचेर भन्ने।
कामना सेवाको एकदम कन्सट्यान्ट ग्रोथ देखिएको छ सबैभन्दा हेर्दाखेरि चाहिँ है, कन्टिन्युस ग्रोथ छ ल।
हजुर,
पुँजीको हिसाबले र कमाएको हिसाबले चाहिँ कामना सेवा ठिक देखेँ मैले।
है कहिले किन्छन् थाहा छैन। 25% दिँदाखेरि पनि मान्छेले किन्न वास्ता गर्दैनन्, नदिँदा पनि 200मा नि किन्दैन। मभन्दा सस्तो गाजरभन्दा सस्तो छ त, कुन दिन त्यो लौकाभन्दा पनि सस्तो छ अहिले ब्याङ्कको सेयर। किन्दैनन् दामनाहरूले, कहिले किन्ने रहेछन्, म नै अचम्म परिरहेको छु। 58ले शिवम त्यसरी किन किनेको भनेको त कुरा यस्तो पो रहेछ। ज्वाइँ साहबले जिम्मेदार गर्नु परेन। 750सम्म गएर किनेछ, 500मा हो र अहिले त बिस्तारै एभरेज गर्दैछ। सर्किटमा किन्ने उयो बाघ बेचेको पनि छैन, बोकेर बसिरहेछ। अस्ति डिभिडेन्ड खायो हेर्नुहोस्। बरु तपाईँ भन्नुहोस् त यो बजारको टेक्निकल के छ, भाग भइरह्यो कि कुद भइरह्यो, यो बुझिएन। सुरज सर तपाईँलाई है च्याट लेखिदिनु त्यति। मेन ट्रेन्ड लाइन अझै पनि पोजिटिभ छ कि के छ, एकचोटि लेखिदिनुहोस् ल। ल 10 बज्यो, सुत्नुपर्छ। स्वरूप सर बोल्नु भएन, प्रभु सर जानुभयो,
आज धेरै सेला त साथीहरू खै कोही बोलेन नि त।
अब जम्मैले बेचेर भ्यायो होला नि, गाह्रो छ नि,
त्यसो अझै 15 दिन कुर्ने हो त।
के कुर्ने।
बेचेकाले किन्न कुर्ने।
एजिएम पास भयो, एजिएमले त्यो 65% सेयर पास गर्यो हजुर एमएसएलको। अघि समाचार हेर्दै थिएँ, फोटोसोटो खिचेर टक्क पारेर सफलतापूर्वक सम्पन्न भनेर आएको थियो कुरा, बाँकी भित्र के के भयो त गइया होइन, न्युजै हेर्ने त हो। मलाई गाउँमा कमिला हेरेर देख्छु त्यो नहरा, अनि मलाई के हो के त्यो तपाईँहरू चाहिँ एमएसएल भन्नुहुन्छ, त्यो आफ्नो घर वरिपरि आफूले जानेको हुँदो रहेछ कि आँटै आउँदो रहेछ। यहाँ हुरुहुर्ती बुढाको देख्छु, गाउँ जहिले घर गयो बेला कहाँ कमिला हिँडेर हुन्छ त्यो नहरा, के हो नहर पनि ओपन छ क्या फेरि, त्यो ऊ भए पनि हुन्थ्यो, सुरुङ पनि छैन, घर जाने र त्यही फड्केर जाने हो त्यो नहर। अनि यसो गयो बेला हेरो, जहिले घर जाने बेला त्यो कमिला हिँडिरहेको हुन्छ, अनि खोला हेरो पानी बोकिरहेको हुन्छ, बिग्रेर छ कि के रहेछ, अनि हातै जाँदैन। 300 जान्छ हात गएन, अब 500मा गएर के हात जान्छ, अब लकिङ खोलेर बेच्या रेट हो अब त।
नेपाली दाइ,
हजुर
जुन यो माथि हामीले यो न्युज सेयर गरेका छौँ त्यसमा हेर्दाखेरि चाहिँ ब्याङ्कहरूको पहिलाको वर्षभन्दा अहिले राम्रो देखिएको छ कि के देखिएको छ दाइ?
मैले त्यसरी कम्पेरिजन गरेर हेरेको छैन सर, न्युज त भोलि बिहान हेर्छु म, खासै अहिले बेलुका साँझ हेर्दिनँ, टाउको दुखाइ हुन्छ एकदम, टाउको चड्किन्छ, सुन्नै लाग्दैन।
हाम्रो मिस्टर बुल सरले हेर्दै हुनुहुन्थ्यो नि, अघि भन्दै हुनुहुन्थ्यो नि।
त्यो हेर्दाखेरि चाहिँ समग्रमा हेर्दाखेरि कमाइ चाहिँ राम्रो छ बिएफआइसको, अब केही छोडेर है, केहीको छोडेर।
मैले ठिकै सर, मैले त्यो अब इपिएस चाहिँ निकालेको छैन डेभलपमेन्टको, अब त्यो 8वटाको निकालेको राष्ट्रिय स्तरको ब्याङ्कहरूको त अब अरूले
भोलि बिहान 7 देखि
अघिल्लो वर्षभन्दा।
भोलिसम्म
8 बजे हजुरलाई फुर्सद छ प्रवीण सर?
आइहाल्छ सबैको बिहानसम्म।
भोलि बिहान फुर्सद छ भने 7 देखि 8मा समाचार सुन्नुहोस् न, के लाउला नि, कहीँ न कहीँ भेटिहालिन्छ।
हुन्छ सर, हुन्छ, हस्।
बिहानसम्म आइहाल्छ भोलि, त्यही भएर किन टाउको दुखाउनु भनेर निकालिएन।
हो, आइहाल्छ आइहाल्छ।
डेभलपमेन्टको 8वटा मात्रै भए भएर निकालिहालेँ, अघि मैले भनिहालेँ।
मैले त सबैको निकालेको सर, अघिल्लो पटकको होइन यो पटकको निकालेको थिएँ मैले। अनि कम्प्युटर बन्द गरिसकेको भएर खट्टै अरू बाँकी हेर्न मिल्दैन।
ग्रोथ हेर्दाखेरि चाहिँ अब त्यो इबिएलको एभरेस्टको राम्रो देखिन्छ है, नेपाल ब्याङ्क र अनि एनएमबी।
एभरेस्ट ब्याङ्कको इपिएस कति आयो सर तपाईँले अनुसार निकाल्दाखेरि?
मैले निकालेँ ग्रोथ मात्रै रेट हेरेको सर, निकालेको छैन मैले ब्याङ्कको चाहिँ निकालेको छैन।
ऊ चार्टरको झन्डै 33 रुपियाँ 32 रुपियाँ चान्स पैसा आयो चार्टरको इपिएस चाहिँ। एभरेस्टको कति आएछ?
लङ टर्ममा एभरेस्टकै राम्रो देखाएको।
अहिले यो 18 महिनाको 8 महिनाको मात्रै हेर्दा नि 22 रुपियाँ त दिन मिल्ने रहेछ चार्टरको त।
अब अहिले ठ्याक्कै अहिले ऊ हुँदैन यसले, अब यो अपरिष्कृत हो होइन, यो ठ्याक्कै
नेट प्रफिटबाट 22 रुपियाँ त अहिले दिन मिल्छ एससिबीको त। खै पन्तबाले एससिबी एससिबी भन्न थालेपछि मलाई डर लागिरहेछ क्या यसको, त्यति हो। अरू मलाई केही पिर होइन पन्तबाको।
एसीभन्दा एभरेस्टै राम्रो हुन्छ है राजु सर लङ टर्ममा बिजनेसको हिसाबले।
त्यही त बिजनेस उसको राम्रो छ। अब यसको बिजनेस चाहिँ त्यस्तो नभए पनि इन्ट्रेस्ट बिजनेस त यसको राम्रै छ फेरि एभरेस्टको भन्दा। अलि यो लोकलमा जाँदैन कि, अलि त्यस्तै छ। अब के गर्ने, हुन त लोकलमा गयो अहिले एनपिएल बढ्छ, के गर्नु लोकलमा गएर एकदमै काला सूची छन्।
200को लाइनको ब्याङ्क हेर्दाखेरि त एनएमबी ब्याङ्क राम्रो देखेँ मैले चाहिँ, एनएमबी।
एनएमबी, एनआइएमबी, त्यसपछि हिमालयन अनि लक्ष्मी सनराइज, प्रभु, कुमारी, लगभग लगभग उस्तै उस्तै हुन् यिनीहरू। त्यो कुमारीको त्यो भनेको कुरो आइदियो भने त गजब हुन्छ हेर्नु, जुन हल्ला भइरहेछ।
तर यिनीहरूमा एनएमबी राम्रो तपाईँको हेर्दाखेरि त्यो डेटाले भन्छ ग्रोथ स्टडी ग्रोथ छ।
पर्खनुहोस् न, थर्ड क्वार्टर रिपोर्टमा त्यो हामीले सुनेको कुरा थर्ड क्वार्टर रिपोर्टमा आयो भने कुमारी त्यसपछि अनि मान्छेले कसरी किन्छन् भन्ने कुरो थाहा हुन्छ त्यसपछि। अब अहिले त धेरै कुरा अब बाहिर नआइकन थाहा हुन्न। ठ्याक्क थर्ड क्वार्टर रिपोर्टमा त्यो पैसा कैसमा आयो, अघि रमिताजीले भने जस्तो कैसमा आइदियो भने त गजब नि। इबिएल लोकल जान्छ नि, किन जाँदैन? चार्टर ब्याङ्क जम्मा कति थोरै छन् ब्रान्च पनि, अनि त्यो एसएमई र एमएसएमईमा जाँदैन कि चार्टर खासै त्यस्तो खोज्दैन खै। उनीहरूलाई एक नम्बरी कारोबार चाहिन्छ, अरूले काचाकुचुक मिलाएर यसो टाकाटुक गरेर हेराफेरी गरेर लिन्छन्। उसलाई ट्याक्स तिरेको अडिटेड चाहिन्छ चार्टरलाई, अनि त्यो भएपछि अलिक गाह्रो छ। धैर्यता त भन्छन्, यो कहिलेकाहीँ धैर्यता पनि टुट्दो रहेछ हेर्नु सफल सर। धैर्यताको बाँध, राजन थापाजीको धैर्यको बाँध टुटेको छ, तिनको सङ्गतले कुन दिन हाम्रो टुट्छ। त्यही हरिसिद्धिको कुरो हो। Russian army, Chinese Chinese army involved. ल सबैको जय होस्। नेप्से अब्जी अब नबोलिकनै खै के किन्ने के नकिन्ने तनावै तनाव छ। अब भोलि र आइतबार चाहिँ हेर्ने, बिचमा गभर्नर प्याट्ट भोलि बिहिबार नियुक्त गरिदियो भने आइतबार चाहिँ त्यो अनुसारको पोजिसन लिने।
राजु दाई, राजु शर्मा।
हजुर
यहाँ फेसबुकमा एउटा राजु शर्मा भन्ने तपाईँ नै हो?
होइन हजुर,
चाट साट हाल्नुहुन्छ नि?
होइन हजुर,
अनुहार त ठ्याक्कै छ फेरि।
हजुर अनुहार सबैकै उस्तै उस्तै हुन्छ हजुर।
होइन, म उहाँलाई तपाईँ नै झुकिरहेको थिएँ क्या म।
होइन हजुर होइन, म होइन, मैले धेरै पटक भनिसकेको छु। उहाँ चाहिँ फेरि घर पनि एकै ठाउँमा, थर पनि एउटै, सबै एउटै होइन, पहाड घर पनि एकै ठाउँमा, पात्र पनि काठमाडौँका फेरि
जुडुवा भाइ त होइन नि राजु सर?
चिनजान छ?
होइन, छैन छैन छैन।
चिनजान छैन।
काठमाडौँका फेरि उहाँका पुराना सहयात्री र मेरा साथीहरू सबै एउटै, सब धेरै जसो मिल्छ होइन। तर उहाँ व्यक्ति र म व्यक्ति फरक, उहाँ बसाइ र मेरो बसाइ फरक, उहाँको पारा र मेरो पारा फरक होइन। उहाँ टेको निकालतिर हुनुहुन्छ, म टेको राखतिर छु। यस्तै छ हेर्नुहोस्।
के 630-40 अनि के त्यहाँ अनि के कुर्नु हो, ड्याममै 25 रुपियाँ खानलाई के यस्तो तालले पैसा कमाइन्छ? अनि 850 पुगेपछि किन्नुहोस् त्यसपछि साउन गएर मैले बेच्ने बेला।
ए राजु दाइ, त्यो ग्लोबलको चाहिँ के छ नि?
दोस्रो एडमन्ड हिलारी भएको छ त्यो तेन्जिङ नोर्गे शेर्पा चाहिँ एनएम ए नबिल भयो, एडमन्ड हिलारी, सर एडमन्ड हिलारी के थियो त विदेशी, त्यो चाहिँ ग्लोबल भयो।
ए दोस्रो।
हेर्नुहोस् दोस्रो भयो।
ओके।
चार्ज नै पहिला जानेवाला कौन था भनेर निल आर्मस्ट्रङ भन्छ, दोस्रो व्यक्ति कसैलाई थाहा छैन भनेर त्यो थ्री इडियटमा भने जस्तै। हेर्नुहोस् पहिलोको भन्दा कुमारी के अरे त्यो नबिल, दोस्रोको भन्दाखेरि अहिले त ग्लोबल गरेर सम्झिन्छन्, भोलि पर्सि बिर्सिहाल्छन्। एसपिडिएलको जम्मै त्यो एसपिडिएल बोकेका मान्छेले गएर बेचेर 400 माथि गएर यो मान्छेले किने, त्यहीँ जुवा खेलिरहेको थियो, एक थरीले 20-22 लाख तल प्लेजमा हालिछन्। खोइ कहिले बढाउने उनको नि, अब साउनतिर बढाउला नि, तिनीहरू बिहा त तिर्नै पर्ने होला। वाकै यिनको 360 भन्दा माथि छ यिनीहरूको वाक, किन्दा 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 यस्तो नगर न दाजुहरू भनेको एउटाले बेचेर भागे, अरू बाँकी त्यहीँ पुरै
कुन बेचेको नि थाहा हुन्छ सर?
साथीभाइले किनेको थाहा भइहाल्छ नि।
अहिले हजुरलाई ठ्याक्क किन्न मन लागेको स्टक कुन हो?
अहिले पैसो पहिला पैसो छ कि छैन पहिला हेर्ने, कुन समयको लागि हो त्यो हेर्ने, त्यसपछि गएर अनि साउनसम्म त यो चैता खडेरीमा जे किने नि हुन्छ सर, फाइदै फाइदा हुन्छ।
होइन, साउनसम्म हो। ए।
अब केही सेक्टरका बुल सकेका सेक्टर त भन्न सक्दिनँ सर होइन। यो चैता खडेरीमा तपाईँसँग पैसा छ भने त त्यो भनेको रोप्ने बेला हो। लक्ष्मी दाईको एकदम पुरै थेको, यो त 100% मान्दा हुन्छ, मेरो थेको चाहिँ होइन, लक्ष्मी दाईको थेको हो होइन। चैत मासको खडेरी
वैशाखको अन्तिममा छिरौँ कि भन्ने भयो।
त्यो त हजुरको इच्छा, हजुर छिर्ने कि नछिर्ने कि हजुरको इच्छा। नभए स्टिल ओभर भ्यालुड सर, त्यो फन्डामेन्टल्ली पे आउट रेसियो आदि कारणले हेर्ने हो भने।
ओभर भ्यालु हो।
एनजिपिएल र राधी नो आइडिया, राधी चाहिँ किन्न मन लाग्यो 400तिर, खै
नबिल नबिल ओभर भ्यालु छ र सर?
ओभर भ्यालु होइन, खोइ त्यसको त्यो रेसियो हेर्ने हो भने 400 त 475 त माथि भयो नि, त्यो रेटा त अर्को आउँछ त।
कुन आउँछ?
डिभिडेन्ड दिने आनन्दले 10 रुपियाँ खाना क्या जान परिरहेछ र टाउको फुटाएर 10 रुपियाँ,
कुन आउँछ? कुन आउँछ ठ्याक्क?
10 रुपियाँ खानलाई त त्यही एसबिआईमा गयो भने त्योभन्दा धेरै तलको, त्यसले त 10 रुपियाँ दिइहाल्छ।
ए हो र। ए।
अनि रुपियाँ खाने त उसले 10 रुपियाँ भन्दा दिने होइन, ओहोर अझै दियो भने 12-13 रुपियाँ हो।
त्यही स्टक दिए त हुन्थ्यो।
स्टक त के दियो थलिएर बसिरहेछ उहाँ त्यत्रो क्यापिटलले। त अब पालि त यिनै त्यो एचआइडिसिएल र निफ्राले पनि देला न अबको पालि त त्यो रेसियोमा त 10 रुपियाँको हाराहारी त दिँदा 5 रुपियाँ दिए पनि त्यो 200को र 400को त अनि फरक पर्ला नि त। एचआइडिसिएलले त अस्ति त अक्सन सक्सन कतिमा परेको, त्यो पनि थपिएर आयो भने त अनि आओ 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 गर्नुपर्छ। त्यो 170मा त्यो के अरे के थियो एउटा हाइड्रो, अहिले 300तिर भएको हाइड्रो के हो होइन अपी होला है, एक अपी
अँ अँ, कुन चाहिँ? अँ, अपी अपी।
170बाट आओ आओ भनेको 340-50 पुगेको, डबल भएको
एक महिनामा फेरि एक महिनामा होइन?
फर्किरहेको थियो। अनि त्यो आओ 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 भनेर आइयो।
अनि हाम्रो आऊ आऊ दाइले त पुरै आह्वान गरे रहेछ नि त नि, मेरो ज्यानको सुरक्षा गर्ने भए म हाजिर हुन्छु भनेर।
अनि सूर्य थापाको स्ट्याटस हेर्नु भएन?
त्यो चाहिँ हेरिन राजु दाइ।
सूर्य थापाको स्ट्याटस हेर्नुहोस् अनि गफर घैँटे र कोसँग तुलना गरेर छ नि, त्यो घैँटे फेरि कसको पाल्तु हो भनेर फेरि तल कमेन्ट गरेर त्यो जात्रा फेरि त्यहाँ। ए सोसियल मिडिया कुराहरू सक्दैछ, दुई चारवटा गुन्डाका नायकीहरूको नाम राखेर मुर्गा पर्साई भनेछ, मुर्गा। यो शिवराज सिंह चौहान किन आयो काठमाडौँ सतीश सर? यी परिवर्तनजी बोलेनन् कि काम लाग्ने मान्छे रहेनछन्, रिसाएको भए म रिसाइछु भने हुन्थ्यो।
हामी बोलाउनु थियो।
दाइ व्यस्त हुनुहुन्छ होला।
कस्तो व्यस्त हो राति मध्यरातमा 11 बजे।
48 सिँगे भइसक्यो होला अनि।
जति नै सिँगे भयो नि बोलाउँदा त अँ भन्नुपर्छ नि। ल अब गुड नाइट। ए सुत देवी दिदी के माथि आइरहेको।